Okay, let us go over here. यसमा हेर्ने भने तपाईँको EIGRP metric क्यालकुलेसनको फर्मुला है, EIGRP metric क्यालकुलेसनको फर्मुला भनेको 256 into K1 into bandwidth plus K2 into bandwidth divided by 256 minus load plus K3 into delay and whole multiply by K5 divided by reliability plus K4 हुन्छ है। सो के भ्यालुजहरूले डिफाइन गर्छ कि कुन कुन प्यारामिटरहरू चाहिँ पार्टिसिपेट गर्न पाउने भन्ने कुरा हुन्छ। बाई डिफल्ट के भ्यालुजहरू भनेको तपाईँको K1 भनेको 1 हुन्छ, K2 0, K3 1, K4 and K5 चाहिँ तपाईँको 0 हुन्छ ल। सो वेनेभर हामीले यसलाई युज गरेर डिफाइन गर्ने हो या क्यालकुलेसन फर्दर क्यालकुलेसन गर्ने हो भने के हुन्छ भन्दा K1 into bandwidth भनेको तपाईँको कति भयो, 1 into bandwidth. Okay, 1 into bandwidth भनेपछि त अभियसली ब्यान्डविथै भयो, 1सँग मल्टिप्लाई गरेपछि भने K2 into bandwidth divided by 256 minus load छ। यसमा K2 भनेको भ्यालु कति छ तपाईँको 0। So 0 something multiply by something भनेको चाहिँ जिरोले केलाई पनि मल्टिप्लाई गर्छ भने चाहिँ 0 भयो ल यो कन्डिसनमा। And then K3 into delay, K3 into डिलेमा भनेको K3को भ्यालु कति छ तपाईँको 1 छ ल। सो इन that case अब यहाँ के भयो तपाईँको डिले चाहिँ युज भयो भने फर्स्टमा तपाईँको ब्यान्डविथ हाइलाइट भइहाल्यो, अभियसली ब्यान्डविथ पार्टिसिपेट गर्न पाउने भयो because 1 into bandwidth भयो भने K3 into डिलेमा चाहिँ के भयो, 1 इन्टु डिले हुने भयो। That's why delay is also able to participate over here. And then K5 divided by reliability plus K4 हुन्छ, त्यो भनेको चाहिँ K5 भनेको 0 हुन्छ यसमा, अनि 0 समथिङ डिभाइडेड बाई भने अरू जिरोको डिभाइडेड बाई समथिङ गर्दाखेरि भनेको तपाईँको 0 नै हुन्छ। तर हामी यदि यसलाई 0 मान्ने हो भने चाहिँ के हुन्छ भन्दा होल टोटल सबै EIGRP matrix चाहिँ जतिसुकै अरू प्यारामिटरहरू युज भए पनि 0 नै हुन्छ because it is whole divided by this sessions. So यसलाई चाहिँ हामीले के गरिन्छ, नेगोसिएटेड एज अ 1 है, नेगोसिएटेड एज अ 1 मानिन्छ। सो फर that case हाम्रो म्याट्रिक क्यालकुलेसन चाहिँ के के भयो भन्दा 256, okay, 256 bandwidth plus delay हुन्छ ल, बुझ्नुभयो नि। सो इन this case चाहिँ हाम्रो के भयो भन्दा 256 क्यालकुलेसन गर्दा bandwidth plus delay. So these are the two major parameter जहाँ चाहिँ जसले चाहिँ के गर्छ तपाईँको EIGRP म्याट्रिकमा पार्टिसिपेट गर्न पाउँछ। इन केस बाई डिफल्ट तपाईँको डिफल्ट भ्यालुजहरू यही नै हुन्छ, तर if you change the default values, जस्तै तपाईँले डिफल्ट भ्यालुजहरूलाई चेन्ज गरिदिनु भयो के डिफल्ट के भ्यालुजहरूलाई भनेपछि के हुन्छ, अब तपाईँको ब्यान्डविथ फर्दर लोडहरू पनि पार्टिसिपेट गर्न पायो है, रिलायबिलिटीहरू पनि पार्टिसिपेट गर्न पाउने कन्डिसन हुन्छ। अदरवाइज बाई डिफल्ट चाहिँ तपाईँको के भ्यालुजहरू यो जुन यहाँनिर K1 and K3 equals to 1 हुन्छ भने अरू K2, K4 and K5 will be 0। So basical
त्यो K5 by reliability plus K4, त्यो 0 is not equal to 1 भन्नु छ नि।
होइन, not equals to होइन, यसलाई चाहिँ नेगोसिएटेड एज अ 1 मानिन्छ ल।
एकचोटि फेरि।
जस्तै भन्न खोजेको चाहिँ it will be negotiated, यो त 0 हुन्छ नि त होइन, यो 0 हुन्छ तर त्यसले नेगोसिएटेड एज अ 1 मानिन्छ ल यसलाई चाहिँ, किनभने 0 मल्टिप्लाई बाई होल यहाँनिर सबै मल्टिप्लाई गर्दा 0 भयो, त्यो कारणले चाहिँ नेगोसिएट एज अ 1 मानिन्छ, बुझ्नुभयो?
ए, कस्तो भन्नु त्यहाँनिर? भनेपछि त्यसलाई। ए, त्यस्तो भने। हजुर।
त्यसो भने not equals to भएछ, ओके, नेगोसिएट एज अ 1 मानिन्छ। अदरवाइज चाहिँ तपाईँको होल म्याट्रिक्स जुन जतिसुकै तपाईँको ब्यान्डविथ भए पनि, जतिसुकै रिलायबिलिटी अरू what ever भए पनि तपाईँको के हुने भयो, म्याट्रिक चाहिँ 0 हुने भयो। सो फर that case यो प्यारामिटरलाई चाहिँ as a 1 negotiate as a 1 मानिन्छ। In case only in case यदि तपाईँको K5 अनि K4 तपाईँको 0 भ्यालु भयो भने चाहिँ फर्दर यदि एउटा कुनै पनि भ्यालु छ जस्तै 2 छ, 3 4 what ever, त्यो कन्डिसनमा त तपाईँको म्याट्रिक नै के भयो, होल प्यारामिटरहरू चाहिँ युज हुन्छ, तर बाई डिफल्ट चाहिँ यति मात्रै हुन्छ। त्यो कारणले बाई डिफल्ट नै हामीले यसलाई क्यालकुलेसन गर्दाखेरि चाहिँ पाउने प्यारामिटर चाहिँ 256, okay, and then bandwidth plus delay, यति मात्रै हाम्रो पार्टिसिपेट गरेको देख्न पाइयो ल। एन्ड यसमा रिलेटेड ब्यान्डविथ भनेको चाहिँ के हुन्छ भन्दाखेरि 10 to the power 7 divided by minimum path bandwidth केबिपिएसमा भनेको कस्तो भन्दाखेरि हाम्रो म्याट्रिक क्यालकुलेसन जस्तै मानौँ this is your source, okay, यहाँनिर तपाईँको सोर्स छ and it has to reach to the destination over here, यहाँनिर एउटा डेस्टिनेसन छ। प्रत्येक लिङ्कको के हुन्छ तपाईँको, it not necessary कि यो सिरियल लिङ्कै हुनुपर्छ भन्ने छैन, तपाईँको लाइक इथरनेट लिङ्क हुनसक्छ या what ever bandwidth yeah what ever speed डिलेको लिङ्कहरू हुनसक्छ। भनेपछि प्रत्येक तपाईँको लिङ्कमा एउटा ब्यान्डविथ त हुन्छ अभियसली। जस्तै मानौँ यसको ब्यान्डविथ भनेको तपाईँको 100 MB per second रहेछ, ओके, अथवा 100 kbps भनौँ न, 100 kbps त निकै नै थोरै हुन्छ ल, 1000 kbps, okay, 1000 kbps and it will have a certain delay value like 500 second, okay, that is a delay. And another link will यसको पनि तपाईँको जस्तै मानौँ मेरो 1050 kbps and then delay is equals to suppose like whatever 100 or whatever, अहिलेको लागि एज्युम मात्रै गरिरहेको छौँ। So further for here because जस्तै डिस्टेन्सको लागि अब यो सोर्सदेखि यो डेस्टिनेसनमा पुग्नको लागि चाहिँ तपाईँको लिङ्कहरू युज गर्दाखेरि ब्यान्डविथ चाहिँ कुन युज हुने भन्ने कुरा आउँछ, because this is a source, यहाँदेखि डेस्टिनेसनमा पुग्नुपर्ने छ भने ब्यान्डविथ जुन तपाईँको 256 into bandwidth into delay हुन्थ्यो, त्यो युज हुने ब्यान्डविथको भ्यालु भनेको चाहिँ 10 to the power 7 divided by bandwidth, minimum bandwidth हुन्छ ल। भनेपछि अहिलेको कन्डिसनमा यहाँ सोर्सदेखि डेस्टिनेसनमा पुग्नको लागि यहाँ लिङ्कहरूमध्ये जुन EIGRP run भइरहेछ, because बिचमा फेरि अरू प्यारामिटर युज भएर भएन, EIGRP use भइरहेको कन्डिसनमा चाहिँ यो लिङ्कको सबैभन्दा लिस्ट ब्यान्डविथ चाहिँ को हो भन्दा एउटाको 1000 छ, अर्कोको भनेको 1050। So 1000 is the least one. So के हुन्छ तपाईँको 1000 युज हुने भयो ल। सो यसरी चाहिँ तपाईँको ब्यान्डविथ क्यालकुलेट हुन्छ। एन्ड डिलेको कुरा आउँछ, अब त्यहाँ युज हुने डिले पनि छ। सो डिले भनेको चाहिँ के हो भन्दाखेरि नर्मली डिले भनेको तपाईँको माइक्रो सेकेन्डमा लेख्ने गरिन्छ होइन। यो कन्डिसनमा हेर्ने भने चाहिँ sum of path of delay भनेको चाहिँ तपाईँको 500 प्लस 100 भनेपछि डिले भनेको चाहिँ तपाईँको के हुन्छ 500 प्लस 100 हुन्छ ल। सो यो चाहिँ हाम्रो रिलेटेड डिले क्यालकुलेसन हुन्छ, यसरी चाहिँ हाम्रो क्यालकुलेसन हुन्छ। अब लोड भनेको चाहिँ अब के बुझिन्छ भन्दाखेरि कतिको तपाईँको ट्राफिक फ्लो कति छ भन्ने कुरा बुझिन्छ होइन। ट्राफिक फ्लोको लोड कति छ भन्ने कुरा नर्मली जिरो हुन्छ, ह्युज लोड हुनु हुँदैन। इन केस अब ह्युज लोड छ भने तपाईँको कतिसम्म हुनसक्छ भने कि त 0% to 100%, that is up to from 0 to 255सम्म हुनसक्छ लोड। इफेक्टिभनेस कति हुनुपर्छ अथवा रिलायबिलिटी कति हुनुपर्छ भन्दाखेरि चाहिँ reliability should be like 100% भएको, अरू कुनै पनि लिङ्क चाहिँ 100% रिलायबल भएको चाहिँ बेस्ट हुन्छ नि त कुनै पनि ट्राफिक फ्लो गर्नको लागि। लोड चाहिँ तपाईँको जस्ट अपोजिट भयो as in case of reliability भने तपाईँको रिलायबिलिटी चाहिँ कति हुनुपर्छ 255 भएको चाहिँ बेस्ट, that is 100% एउटा कुनै पनि लिङ्क चाहिँ रिलायबल छ भने चाहिँ that will be noted as a best, but that can be from 255 to 0 हुनसक्छ, हाई टु लो हुनसक्छ एज पर the तपाईँको traffic flow as per the रुटको अनुसार चाहिँ। So these all the things यहाँ युज हुने प्यारामिटरहरू यसरी हुन्छ। बुझ्नुभयो तपाईँको म्याट्रिक क्यालकुलेसन यसमा?
हजुर।
ओके, सो फर्दर भनेको जस्ट हजुर भन्नुहोस्
ब्यान्डविथ निकाल्ने चाहिँ ए होइन, बुझ्यो बुझ्यो, डिभाइड साइन रहेछ नि त ब्यान्डविथको फर्मुला चाहिँ
ए अँ यहाँनिर यो भयो भनेपछि हामीले नर्मली त्यही भएर पनि डुअल तपाईँको एल्गोरिदम बेस्ड भनेर भन्ने गरिन्छ, किन भन्दा ब्यान्डविथ र डिले चाहिँ पार्टिसिपेट हुन्छ for the metric calculation and EIGRPको metric नै भनेको ब्यान्डविथ एन्ड डिलेमा रिलायबल हुन्छ अथवा रिलेटेड हुन्छ भनेर चाहिँ हुन्छ।
डिभाइड बाई मिनिमम
तर in case if you have changes the K values भनेपछि त्यसमा चाहिँ सबै प्यारामिटरहरू युज हुने भयो। सो नर्मली हेर्दाखेरि म्याट्रिक जसलाई बाई डिफल्ट लाइक क्यालकुलेट गरेकोलाई चाहिँ कम्पोजिट म्याट्रिक भनेर पनि भन्ने गरिन्छ है, composite metric. In this case it will be कसरी हुने रहेछ भन्दाखेरि 256 bandwidth into delay, okay, bandwidth plus delay.
plus.
In this case bandwidth भनेको तपाईँको 10 to the power 7 divided by minimum bandwidth भयो। ओके, फेरि यहाँ उतो छ मिनिमम ब्यान्डविथ इन केबिपिएस है, केबिपिएस किलोबिट पर सेकेन्डमा हुन्छ। एमबिपिएस छ भने हामीले कन्भर्ट गर्नु पऱ्यो केबिपिएसमा, यदि बिपिएसमा रहेछ भने तपाईँको डाइभर्ट गर्नु पऱ्यो केबिपिएसमा, that was the case. And delay भनेको चाहिँ तपाईँको sum of delay, okay, sum of delay. In case delay भनेको माइक्रो सेकेन्डमा ल्याउनको लागि चाहिँ के गर्नु पऱ्यो तपाईँको डिभाइडेड बाई 10ले गर्नुपर्ने हुन्छ ल। नर्मली के हुन्छ मिली सेकेन्डमा हुन्छ, सो डिभाइडेड बाई 10 गर्नुपर्ने हुन्छ माइक्रो सेकेन्डमा ल्याउनको लागि चाहिँ। That was the case. यसरी चाहिँ तपाईँको म्याट्रिक क्यालकुलेसन हुन्छ। अब हामी कुरा गरौँ रिलेटेड टु the तपाईँको हाम्रो लोड ब्यालेन्सको कुरा छ। यहाँ थोरै छ लोड ब्यालेन्सको, लोड ब्यालेन्स EIGRP load ब्यालेन्सको कुरा छ। फर्स्ट अफ अल जस्तै EIGRP load balance प्रत्येक प्रोटोकलमा हुन्छ लोड ब्यालेन्स होइन। लोड ब्यालेन्स भनेको चाहिँ के भन्दाखेरि लोड ब्यालेन्स भनेको चाहिँ के हो भन्दाखेरि जस्तै यो तपाईँको पार्टिकुलर सोर्स भयो, यहाँनिर तपाईँको एउटा डेस्टिनेसन छ। यो सोर्सदेखि डेस्टिनेसनमा पुग्नको लागि you may have the multiple ways होइन, डिफ्रेन्ट वेजहरू हुनसक्छ, डिफ्रेन्ट वेहरू क्रस गरेर पुग्न सक्छ कुनै पनि रुटहरू होइन। इन this case अब रनिङ तपाईँको रिप छ भने त अभियसली रिपले के गर्यो तपाईँको लोड ब्यालेन्स भनेको चाहिँ के बुझिन्छ भन्दाखेरि whenever you have the multiple way होइन, कुनै पनि सोर्सदेखि डेस्टिनेसन पुग्नको लागि तपाईँसँग मल्टिपल पाथहरू छ, मल्टिपल रुट्सहरू छ भने चाहिँ यदि त्यहाँ लोड ब्यालेन्स हुनको लागि चाहिँ के हुन्छ, लोड ब्यालेन्सको फङ्सन के हो, मेथड लाइक प्रोसेस के हुन्छ भन्दाखेरि a single packet can be like तपाईँको डिफ्रेन्ट डिफ्रेन्ट वेबाट फरवर्ड हुनसक्छ। That was the case होइन, विथ the load ब्यालेन्सको थ्रुबाट अथवा पार्टिकुलर तपाईँको प्याकेट चाहिँ लोड ब्यालेन्स हुनसक्छ होइन, त्यो पार्टिकुलर तपाईँको लोड चाहिँ इन केस अरू जस्तै रिपमा भनेको चाहिँ इक्वल कस्ट मात्रै हुन्छ। अब कस्ट भनेको चाहिँ के हो भन्दाखेरि इक्वल कस्ट भनेको चाहिँ के भन्दाखेरि प्रत्येक लिङ्कहरूको चाहिँ कस्ट के हुनु पऱ्यो, इक्वल हुनु पऱ्यो। And normally it happens when the तपाईँको टाइप अफ लिङ्कहरू चाहिँ सेम हुन्छ, or the whenever you have the same type of link over here होइन, कनेक्टेड सेम लिङ्क छ भने चाहिँ, जस्तै मानौँ यहाँ मेरो कनेक्टेड छ, अहिलेको केसमा त तपाईँको इक्वल कस्ट लोड ब्यालेन्स हुन सक्ने चान्सेस निकै नै लेस छ। यो कन्डिसन जस्तै माने तपाईँको दुईवटा लिङ्क छ यहाँनिर, it both of the link has the same parameters over here, or the cost same छ भने चाहिँ है, cost that can be metric, that can be hop भने यो सेम छ भने चाहिँ यहाँ के हुन्छ तपाईँको इक्वल कस्ट लोड ब्यालेन्स हुन्छ। भनेको तपाईँको बाई डिफल्ट नै यो लिङ्कहरू चाहिँ तपाईँको रिपको केसमा के भयो, डाउनलोडबाट जाँदा पनि टु होप, अपवर्डबाट जाँदा पनि टु होप, सो दुइटै के हुन्छ तपाईँको इक्वल्ली अझ कस्ट पनि सेम छ लिङ्कको। सो फर that case चाहिँ तपाईँको कुनै पनि प्याकेट चाहिँ लोड ब्यालेन्सको थ्रुबाट पास हुनसक्छ towards the destination, that was the case. र इक्वल लोड ब्यालेन्स भनेको त जुनै पनि प्रोटोकलले गर्छ, रिपले पनि गर्छ, एआइजिआरपीले पनि गर्छ, लाइक ओएसपिएफले पनि गर्छ। भने अनइक्वल कस्ट लोड ब्यालेन्स भनेको चाहिँ के हो भन्दाखेरि लोड ब्यालेन्स त लोड ब्यालेन्स भइहाल्यो, obviously it will have the multiple path होइन, पार्टिकुलर प्याकेटलाई सेन्ड गर्नको लागि मल्टिपल वेहरू हुने भयो, बट the तपाईँको म्याट्रिक अर the cost चाहिँ के हुने भयो तपाईँको डिफ्रेन्ट डिफ्रेन्ट भएको केसमा चाहिँ, बुझ्नुभयो नि। भनेको त सेम वे अरू सपोज मानौँ यहाँनिर तपाईँको तिनवटा लिङ्क छ, तिनवटा लिङ्कको यदि कस्ट पनि सेम थियो भने चाहिँ त्यो चाहिँ इक्वल कस्ट इक्वल लोड ब्यालेन्समा आउँछ, अथवा इक्वल कस्ट लोड ब्यालेन्समा आउँछ। तर तिनवटा लिङ्कको डिफ्रेन्ट डिफ्रेन्ट कस्टहरू आउँछ क्यालकुलेसन गर्दाखेरि भने चाहिँ they will be known as the unequal cost भन्छ। तर अनइक्वल कस्ट चाहिँ रिप र ओएसपिएफले सपोर्ट गर्दैन भने एउटै मात्रै प्रोटोकल जसले अनइक्वल यस्तो अनइक्वल कस्ट भएको कन्डिसनमा पनि लोड ब्यालेन्स गर्न सक्छ भनेको चाहिँ त्यो चाहिँ तपाईँको एआइजिआरपी मात्रै होला, बुझ्नुभयो नि। र त्यो कन्डिसनमा चाहिँ कसरी गर्छ त उसले त्यसो भए कस्ट नै इक्वल भएको छैन भने भन्दाखेरि चाहिँ त्यहाँ चाहिँ एउटा प्यारामिटर युज हुन्छ, that is known as a variance। ल, भेरिएन्सले कसरी फङ्सन गर्छ भनेर म भन्छु यसमा फर्दर। भनेपछि भेरिएन्स चाहिँ त्यस्तो प्यारामिटर हो जसले चाहिँ त्यस्तो प्यारामिटर एआइजिआरपीको त्यस्तो प्यारामिटर हो जसले चाहिँ के गर्न युज गर्छ भन्दाखेरि अनइक्वल कस्ट भएको कन्डिसनमा पनि लिङ्क्सहरूलाई चाहिँ अथवा तपाईँको पार्टिकुलर प्याकेटलाई चाहिँ लोड ब्यालेन्सको थ्रुबाट from a particular source to destination reachable गराउने काम गर्छ। बुझ्नुभयो तपाईँलाई इक्वल कस्ट एन्ड अनइक्वल कस्टमा?
बुझ्यो।
Okay, so let me go over here.
Variance चाहिँ के भन्नु? भेरिएन्स
भेरिएन्स भनेको चाहिँ यहाँ ओके भेरिएन्स अब यहाँ हेर्नु, इक्वल कस्ट ब्यालेन्समा त तपाईँको अभियसली कस्ट इक्वल हुँदो रहेछ, त्यसमा लोड ब्यालेन्स भयो इक्वली, त्यसमा केही पनि हामीले युज गर्नु परेन भन्ने कुरा भयो।
भेरिएन्स भनेको अनइक्वल।
भने अनइक्वल कस्टमा चाहिँ के भयो भन्दाखेरि तपाईँको अब हामीलाई त के चाहिन्छ भन्दा कुनै पनि यस्तो तपाईँको एफडी हामीले यहाँ क्यालकुलेसन गर्ने भनेको त म्याट्रिक क्यालकुलेसन गर्छ। सो म्याट्रिक त तपाईँको अनइक्वल कस्टमा त अभियसली कि त एबोभ या डाउनवर्ड पार्टिकुलर लिङ्कको त एउटा बेस्ट हुन्छ नि त होइन, एउटा बेस्ट रुट हुन्छ तपाईँको, त्यो बेस्ट रुटको एउटा के हुन्छ तपाईँको म्याट्रिक हुन्छ। ओके, म्याट्रिक हुन्छ। अब मल्टिपल रुट छ भने ठिकै छ, अरू अनबेस्ड रुटहरू होला, अरू second third whatever the route त्यहाँ हुनसक्छ। भने हामीसँग म्याट्रिक जम्मा दुईवटा हुन्छ ल, एउटा भनेको तपाईँको एफडी फिजिबल डिस्टेन्स जुन क्यालकुलेट गरेको रुटहरूको लागि, अब त्यो बेस्टको लागि त अभियसली ओके एफडी नै तपाईँको एज अ म्याट्रिक भइहाल्यो रुटको लागि भने। अर्को भनेको एडी पनि भन्छ, or the reported distance, administrative distance जुन उसले रिसिभ गरेको, अथवा एडमिन डिस्टेन्स होइन, अथवा रिपोर्टेड डिस्टेन्स भनौँ न, रिपोर्टेड डिस्टेन्स जुन नेबरले उसलाई के गरिरहेको छ रिपोर्ट गरेको डिस्टेन्स हुन्छ। सो मानौँ बेस्ट रुटको लागि अहिले एफडी भनेको मेरो लागि 20 रहेछ, ओके, आरडी भनेको चाहिँ 10 रहेछ। अब यति त हुँदैन, निकै नै धेरै के भन्छ लाइक लार्ज तपाईँको भ्यालु हुन्छ, त्यो हिजो हामीले हेरिसकेको छ, तर अहिलेको लागि चाहिँ मैले माने 20 र 10 लेख्न सजिलो होस् भनेर। सेकेन्ड रुट छ तपाईँको, okay, you have the second route over here. Second रुटको पनि obviously it will have a metric, किनभने एउटा पार्टिकुलर राउटरले आफ्नो सोर्स अथवा फ्रम the destination त्यो पार्टिकुलर डेस्टिनेसनको लागि अथवा पार्टिकुलर नेटवर्कको लागि क्यालकुलेसन गर्छ अभियसली, एन्ड त्यो रुटको लागि उसकोसँग पनि के हुन्छ रिलेटेड म्याट्रिक हुन्छ। So for that case let me suppose it has the feasible distance of 25, मैले चाहिँ थोरै लेसै लेखिराखेँ तर तपाईँको लार्ज भ्यालु हुन्छ त्यो नबिर्सिने, ओके 25 हुन्छ र तपाईँको लाइक एडमिनिस्ट्रेटिभ डिस्टेन्स चाहिँ सपोज 19 रहेछ, अथवा सरी रिपोर्टेड डिस्टेन्स चाहिँ कति रहेछ 19 रहेछ भनेर माने। You have the third link over here. Okay, for the third link तपाईँले क्यालकुलेसन गरेको चाहिँ सपोज 35 समथिङ कति रहेछ एफडी भने for that link reported distance towards the नेबरबाट आइरहेको रिपोर्टेड डिस्टेन्स चाहिँ सपोज मानौँ 25 ल, यस्तो छ। यो कन्डिसनमा के हुन्छ भन्दाखेरि जस्तै उसले क्यालकुलेट गरेको जुन एडमिनिस्ट्रेटिभ डिस्टेन्स छ, अब यहाँनिर के भयो, अभियसली यो त तपाईँको बेस्ट भयो एबोभ लिङ्क। भेरिएन्सले कसरी काम गर्छ भनेर भन्दैछु म। फर्स्ट यो तपाईँको यो लाइक फर्मल क्यालकुलेसन भयो, तपाईँले EIGRP run गर्नुभयो एन्ड अटोमेटिकली क्यालकुलेसन भएर तपाईँको म्याट्रिकहरू क्यालकुलेसन भयो, यसरी उसले टेबलमा इन्सर्ट गर्यो। त्यो कन्डिसनमा हेर्दाखेरि फिजिबल सक्सेसर भन्ने कुरा आउँछ। फर्स्ट अफ अल है त्यसलाई अन्डरस्ट्यान्ड गरौँ। फिजिबल सक्सेसर, जसले मैले एफएस मात्रै लेखेँ, फिजिबल सक्सेसर, सक्सेसर त obviously this is the successor, यो बेस रुटै तपाईँको सक्सेसर भइहाल्यो भने फिजिबल सक्सेसर भनेको चाहिँ कसरी बन्छ भन्दा वेनेभर है कुनै पनि लिङ्कको तपाईँको दुई दुईवटा भ्यालु हुँदो रहेछ, one is FD, another is AD भनिन्छ नर्मल्ली। ओके, एडमिनिस्ट्रेटिभ डिस्टेन्स भन्छ, बट एडमिनिस्ट्रेटिभ डिस्टेन्स भनेको त्यो अर्को डिस्टेन्स चाहिँ होइन, जुन तपाईँको 90 एन्ड 170 चाहिँ होइन है, यो चाहिँ तपाईँको जुन नेबरले रिपोर्ट गरिरहेको डिस्टेन्सलाई चाहिँ एडमिनिस्ट्रेटिभ डिस्टेन्स भन्छ on that topology table. So regarding here यसमा जाने हो भने चाहिँ यो सक्सेसर भयो। सो सक्सेसरको लागि एफडी अर the metric नै 20 भइरहेछ यो केसमा। ओके, सो अरू रुट जुन ब्याकअप रुट बन्न सक्छ, that is known as a feasible successor बन्नको लागि उसले एउटा फङ्सनलाई चाहिँ फुलफिल गर्नुपर्ने हुन्छ, उसलाई एउटा रिक्वायरमेन्ट हुन्छ। के भन्दाखेरि उसले दिइरहेको उसको तपाईँको पार्टिकुलर उसको लागि आएको reported distance, okay, or the AD value must be less than or equals to FD हुनुपर्ने हुन्छ। एफडी भनेको चाहिँ that is the base route, okay, यो चाहिँ म्याट्रिकको लागि है, यो चाहिँ म्याट्रिक हो, बुझ्नुभयो नि। भनेपछि उसले रिपोर्ट गरिरहेको डिस्टेन्स जुन छ यो सेकेन्ड रुटको लागि क्यालकुलेसन गर्न त आइहाल्छ नि त, अभियसली एडमिनिस्ट्रेटिभ डिस्टेन्स आयो त्यहाँ, अथवा रिपोर्टेड डिस्टेन्स त भयो भनेपछि रिपोर्टेड डिस्टेन्स यदि ऊ फिजिबल सक्सेसर बन्ने हो, ब्याकअप लिङ्क बन्ने हो भने चाहिँ उसँग चाहिँ उसलाई दिइरहेको त्यो रिपोर्टेड डिस्टेन्स चाहिँ must be less than and equals to के हुनुपर्ने हुन्छ, एफडी भ्यालु हुनुपर्ने हुन्छ। एफडी भनेको तपाईँको जुन बेस रुटको म्याट्रिक हुनुपर्ने हुन्छ। सो इन केस जम्मा तपाईँसँग तिनवटा लिङ्क छ, प्रत्येकको एफडी, यो एफडी 1 मानौँ यसलाई, यो एफडी 2 भयो, ओके, एफडी 3 भयो 3 लिङ्कको लागि। सो यो सेकेन्ड लिङ्क चाहिँ एज अ ब्याकअप लिङ्क बन्न सक्छ सक्दैन, लोड ब्यालेन्समा पार्टिसिपेट गर्न सक्छ सक्दैन भन्दाखेरि हेरौँ, यो रुलमा फलो गरेर हेर्ने भने चाहिँ उसँग आइरहेको रिपोर्टेड डिस्टेन्स चाहिँ तपाईँको जुन बेस रुटको एफडी भन्दा के छ तपाईँको लेस छ नि होइन। सो यो प्यारामिटरलाई फुलफिल गर्यो, रिक्वायरमेन्ट फुलफिल गर्यो नि, भनेपछि यो के हुनसक्छ तपाईँको फिजिबल सक्सेसर बन्न सक्छ ल। Okay, let me add one more route. अर्को एउटा मैले रुट पनि एड गरेँ यहाँनिर, अर्को पनि रुट छ, यो फोर्थ रुट छ यहाँनिर। त्यसको के रहेछ भन्दाखेरि suppose okay whatever, let me suppose it calculate the 29 calculate गरेको छ र it has the तपाईँको एडमिन डिस्टेन्स चाहिँ तपाईँको एक्ज्याक्टली 20 आएको छ। यो केसमा हेरौँ भने सेकेन्ड रुटको के छ तपाईँको, सेकेन्ड रुटको एडमिनिस्ट्रेटिभ एडमिन डिस्टेन्स जुन नेबरले रिपोर्ट गरिरहेको डिस्टेन्स, रिपोर्टेड डिस्टेन्स चाहिँ के छ बेस रुटको म्याट्रिक्ससँग है, मजाले बुझ्नु होला, फिजिबल डिस्टेन्ससँग चाहिँ के छ तपाईँको हायर छ नि त, भने यो प्यारामिटर फुलफिल गरेर त लेस देन हुनुपर्छ कि त इक्वल्स टु हुनुपर्ने, तर हायर छ भनेपछि यो चाहिँ तपाईँको फिजिबल सक्सेसर बन्न सक्दैन। That means it cannot participate in the load balance either in the equal cost either in the unequal cost, कुनैमा पनि पार्टिसिपेट गर्न पाउँदैन यसले चाहिँ अन्टिल एन्ड अनलेस जस्तै कि त सबै लिङ्क डाउन भएर यो मात्रै हुनु पऱ्यो अभियसली, किनभने त्यसमा त फर्दर सेलेक्सनै भएन। तर वेनेभर तपाईँसँग मल्टिपल रुट भएको कन्डिसनमा चाहिँ लोड ब्यालेन्समा पार्टिसिपेट गर्न either in the equal either in the unequal, उसँग चाहिँ के हुनुपर्छ तपाईँको मोस्टली अन the अनइक्वलमा चाहिँ रिपोर्टेड डिस्टेन्स चाहिँ मस्ट बी लेस देन कि त इक्वल्स टु लाइक म्याट्रिक्ससँग हुनु पऱ्यो अथवा फिजिबल डिस्टेन्ससँग चाहिँ हुनु पऱ्यो भने 25 यो पार्टिसिपेट गर्न पाएन। What about the 20 भन्दा 20 चाहिँ एक्ज्याक्टली तपाईँको के छ एफडीसँग इक्वल छ, यो एफडीसँग इक्वल छ भनेपछि यो चाहिँ के गर्न सक्छ, this can be the feasible successor। ल बुझ्नुभयो नि, यो कन्सेप्ट बुझ्नुभयो तपाईँले,
हजुर।
यो प्रोसेस हुन्छ ल। भने अब
यसमा यो 29 चाहिँ के हो अरे? 29
यो 29,
आरडी हो? हजुर।
यो 29 भनेको त उसले क्यालकुलेट गरेको फिजिबल डिस्टेन्स एफडी,
त्यो कलम एफडी चाहिँ हो, एफडी चाहिँ।
एफडी भन्दा पनि तपाईँको म्याक्सिमम् यहाँ हेर्नु कन्फ्युज नहुनु होला, त्यसमा एडी लेखेको हुन्छ है, त्यसमा चाहिँ कन्फ्युजन नहुने ल, एडमिनिस्ट्रेटिभ डिस्टेन्स लेखेको हुन्छ, त्यसलाई नै हामी के भन्छौँ रिपोर्टेड डिस्टेन्स भनेर भन्छौँ, इजिली बुझ्नको लागि चाहिँ, बुझ्नुभयो नि। सो त्यसमा चाहिँ कन्फ्युजन नहुने। सो यो भनेको तपाईँको FD 29 whatever 29 problem भएन, तर उसले उसँग त्यो क्यालकुलेसन गर्नुभन्दा अगाडि आएको रिपोर्टेड डिस्टेन्स चाहिँ के छ तपाईँको लेस छ, सो सरी इक्वल्स छ टु that base म्याट्रिक्ससँग। सो यसले पनि पार्टिसिपेट गर्न पायो अथवा it can be a feasible distance हुन सक्यो भने 25 चाहिँ के छ हायर छ भने चाहिँ यो चाहिँ पार्टिसिपेट गर्न पाउँदैन ल, बुझ्नुभयो नि। Okay, so let me go over here, यहाँ म थोरै लेखेँ भनेपछि हामीसँग के भयो भन्दा जस्तै फर्स्ट रुट छ हामीसँग के, फर्स्ट रुट यही बेस छ, base route, this is a base route र it has the जस्तै एफडी भ्यालु अनि त्यस पछाडि AD value or whatever you can say the reported distance है। भने यसमा हेर्ने हो भने चाहिँ के फाइन्ड गर्नुभयो भने एफडी भनेको सबसे सुरुको 20 छ, 10 छ for the second route. Okay, second रुटबाट त्यही उसको लागि भनेको 25 19 छ। त्यस पछाडि भनेको थर्ड रुट, जति पनि रुट हुनसक्छ त्यसको लागि प्रब्लम भएन। थर्ड रुटको लागि 35 25 छ, 35 35 भएछ 25, and then fourth route. Okay, fourth रुटको लागि भनेको तपाईँसँग कति छ भने 29 20। ओके, यो तपाईँको कन्डिसन भयो। यसलाई यहीँ लेखौँ होला, त्यो सजिलो पनि हुन्छ पछि नोटमा। यो अहिलेसम्म डिस्कस गरौँ ल भेरिएन्स भनेको। So let me go here. यो हाम्रो कन्डिसन भयो है। यो कन्डिसनमा तपाईँको हाम्रो एउटा रुल छ, load balance or the suppose to participate in load balance either in the equal load balance or the unequal load balance मा पार्टिसिपेट हुनको लागि चाहिँ इन EIGRP हो कि यहाँ EIGRP को कन्डिसनमा चाहिँ के हुनुपर्छ, एउटा रुल छ। त्यो रुल भनेको चाहिँ तपाईँको AD भनेको that is known as the reported distance हो कि रिपोर्टेड डिस्टेन्स चाहिँ must be less than or equals to FD। FD यो FD भनेको चाहिँ के हो तपाईँको बेस म्याट्रिक, सबैभन्दा लिस्ट म्याट्रिक भन्दा पनि हुन्छ, because base matric हुनको लागि अथवा बेस रुटको म्याट्रिक हुनको लागि तपाईँको के हुन्छ, लिस्ट म्याट्रिक हुनुपर्ने हुन्छ। That was the condition. So in this case यो तपाईँको फङ्सनलाई फुलफिल गर्नु पऱ्यो भने चाहिँ हाम्रो के के भयो भन्दाखेरि यो त तपाईँको बेस्ट हो र सेकेन्ड रुट चाहिँ अब ब्याकअप लिङ्कको कुराहरू छ, किनभने EIGRPले as a feasible successor select गर्छ र फिजिबल सक्सेसरको लागि सेकेन्ड रुटको लागि 19 is less than that of 20, so it can be a feasible successor, backup हुनसक्छ। ओके, थर्ड लिङ्क हुँदैन because higher छ, तपाईँको यो रिक्वायरमेन्ट फुलफिल गरेन। Fourth link exactly the same छ, so it can be a feasible successor, but still load balance त भएको छैन नि त, किन यो तपाईँको बेस रुट हो र अरू चाहिँ तपाईँको के हो ब्याकअप लिङ्क हो, because load balance त भएन। लोड ब्यालेन्स हुनको लागि त के हुनुपर्छ, सेम कस्ट हुनु पऱ्यो होइन, त्यो कन्डिसन भयो। अब त्यसो भए यो के छ तपाईँको अनइक्वल लोड ब्यालेन्स चाहिँ हामीले गर्न सकिन्छ कि सकिँदैन भन्ने कुरा, because matric त सेम छैन, कस्ट सेम छैन, सो कस्ट सेम छैन भने चाहिँ त इक्वल लोड ब्यालेन्समा त पार्टिसिपेट भएन भनेपछि त्योभन्दा बियोन्डमा चाहिँ यस्तो कन्डिसनमा चाहिँ हामीले अनइक्वल लोड ब्यालेन्स गर्न सकिन्छ, बुझ्नुभयो नि, because it has the different metric, metric difference छ, सेम छैन भनेपछि अब कसरी गर्ने भन्दा त्यो कन्डिसनमा चाहिँ के आउँछ तपाईँको भेरिएन्स आउँछ ल। भेरिएन्स भनेको चाहिँ एउटा भ्यालु हो तपाईँको 1देखि 128सम्म हुन्छ र त्यसले चाहिँ के गर्छ भन्दा तपाईँको जुन बेस रुटको म्याट्रिक छ नि यो एफडी, त्यसलाई चाहिँ मल्टिप्लाई गर्छ ल त्यो भ्यालुले, बुझ्नुभयो नि, त्यो भ्यालुले जस्ट मल्टिप्लाई गरिदिन्छ भनेपछि 1देखि 128सम्म छ, पोइन्टमा हुँदैन। जस्तै मैले मल्टिप्लाई गरेर चाहिँ के गर्न खोज्छ भन्दाखेरि अरूभन्दा चाहिँ अब बिगर हुने भयो नि त, बुझ्नुभयो नि, बिगर हुने भयो भन्नुको मतलब चाहिँ के हो भन्दाखेरि जस्तै मानौँ अब यो 20लाई मैले मल्टिप्लाई बाई 2 गरेँ भने कति भयो तपाईँको एफडी नै 40 भयो। अब रुल त यही हो लोड ब्यालेन्सको, भनेपछि के भयो तपाईँको सेकेन्ड रुट पनि पार्टिसिपेट गर्न पायो, यो पनि पार्टिसिपेट गर्न पायो, यो पनि पार्टिसिपेट गर्न पायो, भनेपछि अरू चाहिँ के हुने भयो अब चाहिँ यो कन्डिसनमा चाहिँ अरू रुटहरू चाहिँ तपाईँको लोड ब्यालेन्समा आउन पाउनु भयो ल, बुझ्नुभयो नि। भनेपछि यसरी चाहिँ उसले चाहिँ जुन लिस्ट म्याट्रिक थियो अथवा जुन बेस्ट म्याट्रिक थियो त्यसलाई चाहिँ मल्टिप्लाई गरिदिन्छ ल पार्टिकुलर तपाईँको भ्यालुबाट चाहिँ, बुझ्नुभयो?
हजुर।
ओके, भनेपछि भेरिएन्स भनेको चाहिँ मल्टिप्लायर हो जसले चाहिँ एफडीमा एप्लाई हुन्छ, that is एफडीमा एप्लाई हुन्छ र के गर्छ उसले multiplication result is bigger than that of the feasible distance, feasible सक्सेसरको matric भन्दा चाहिँ उसले जुन मेजर एज अ बेस रुटको म्याट्रिक थियो त्यसलाई चाहिँ के गर्छ हायर बनाउँछ ल, बुझ्नु भने बिगर बनाउँछ भन्ने कुरा भयो। अनि त्यो कारणले चाहिँ के हुन्छ द्याट अब त्यही राउटिङ टेबलमा इन्सर्ट हुन्छ र तपाईँको बेस रुटमा लोड ब्यालेन्सहरू हुन्छ। सो एउटा ल्याब गरौँ, त्यस पछाडि तपाईँले अन्डरस्ट्यान्ड गर्नुहुन्छ ल। सो इन यो प्रोसेसमा चाहिँ हुन्छ है। भनेपछि एउटा सर्टन ल्याब गरेँ मैले यहाँ। ओके, इक्वल कस्ट भएको कन्डिसनमा के हुन्छ भन्ने कुरा ल। जस्तै मैले सिरियलले कनेक्ट गर्नु छ, फास्ट इथरनेट कनेक्ट गरौँ, थोरै म्याट्रिक हुन्छ, सजिलो पनि हुन्छ। ओके, अहिले त तपाईँको दुइटै लिङ्कको के छ, तपाईँको सेम टाइप अफ ब्यान्डविथहरू छ, त्यसमा प्रब्लम भएन। सर्टेन आइपी त युज गर्नै पऱ्यो, 1.1.1.1 भन्दा नि बेटर 12 युज गर्नु ल। 12.1.0. Okay, 1.0/30। मानौ this is my destination ल, 8.8.8.8/32 or whatever you can give, जुनै पनि मानौँ यो मेरो डेस्टिनेसन हो। म R1बाट चाहिँ त्यसको लोड ब्यालेन्सको लागि चेक गर्छु because it will have a multiple way. भनेपछि यो कन्डिसनमा अहिले दुईवटा वे छ 8मा पुग्नको लागि, EIGRP use गर्नुपर्ने हुन्छ। सो EIGRP 100 use गर्दैछु म। Okay, first of all IP assign गरौँ, त्यस पछाडि फर्दर कन्फिगरेसन गरौँ। EIGRP पनि रन गरिहाल्छु म। राउटर आइडी if necessary भने तपाईँको म्यानुअली दिने है, हामीले त्यो गरेको छ। सो नेटवर्क 12.1.1.0 0 स्पेसिफिक गर्न मन लाग्यो भने 0.0.3 अर यही पार्टिकुलर लिङ्कलाई मात्रै एडभर्टाइज गर्न मन छ भने त्यो गर्दा पनि भयो। Another is the 14.1.1.0 3। No auto summary is not mandatory. Okay, R2 म दुइटै फङ्सन एकैचोटि गरिरहेको छु है, त्यसमा केही प्रब्लम छ भने भन्नु ल। कन्फिगरेसन पनि गरिरहेको छु, आइपी पनि लगाइरहेको छु, एज वेल एज EIGRPमा पनि एडभर्टाइज गर्दैछु। Router EIGRP running on 100 and network is 12.1.1.0 with the wildcard mask of 3. It's also of 30 bits, so 3. Okay. R3 ma 30 bit. Loop back use गरेँ मैले टेस्टिङको लागि हो, so you can make it any है, जुनै पनि नेटवर्कमा लगाउँदा भयो network. And another is the 8.8.8.8. It's of 30 bit, so 30 bit means is 32 bit, 32 bit means total 0 भयो त्यहाँनिर, बुझ्नु भयो नि होइन? यो टोटल 0 भएको कन्डिसन त because 32 bit itself छ, सो एउटै मात्रै नेटवर्क भयो।
हजुर।
R4, first of all IP assign गरौँ, interface F0/0 2। Okay, that's all. एकचोटि म R1मा आएर हेर्छु म टोपोलोजी टेबल हेरौँ। Show IP EIGRP topology. Okay, show IP EIGRP topology गरेर हेरेँ मैले।
You can C 8को रुटको लागि के छ तपाईँको? दुईवटा सक्सेसर छ। Why? Because it has the, अनि both of them has the same cost. Cost पनि त सेम छ नि, होइन? Because reported distance is also same and यसले क्यालकुलेट गरेको तपाईँको कस्ट पनि सेम, because दुइटै लिङ्कको कस्ट सेम छ अहिलेको कन्डिसनमा। अझ सो यो के भइरहेछ तपाईँको? इक्वल कस्ट लोड ब्यालेन्स भइरहेछ ल। त्यसको लागि हामीले लाइक समटाइम्स के गर्न सकिन्छ इक्वल कस्टमा केही अब तपाईँको प्रब्लम आयो, सपोज मानौँ, let me do one thing, जस्तै अहिले तपाईँको इक्वल छ, ट्रेस गरेर हेर्न सकिन्छ। ट्रेस रुट गरेँ मैले 8.8.8.8, हेर्न सक्नुहुन्छ तपाईँले 14को रुटलाई पनि इक्वली पार्टिसिपेट गराइरहेछ भने तपाईँको लाइक 23को रुट अर्ध सरी 12को रुट र तपाईँको यो 14को रुट, ओके, 12 एन्ड 14को रुटले के गरिरहेछ? इक्वली पार्टिसिपेट गरिरहेछ ल। लोड ब्यालेन्स भएर तपाईँको ट्राफिक फरवर्ड भइरहेछ टुवार्ड्स the destination, because हामीले यहाँ केही पनि गरेको छैन, इक्वल कस्ट छ। सो इक्वल कस्ट भएको कन्डिसनमा के भयो तपाईँको? दुइटैले it has the two successor, two base route अनि इक्वली तपाईँको प्याकेटहरू फरवर्ड गर्न पार्टिसिपेट गरिरहेछ। बुझ्नुभयो नि, होइन? बाई डिफल्ट नै केही गर्नु परेन हामीले। एनदर थिङ, सपोज मानौँ बाई डिफल्ट अहिलेको ब्यान्डविथ भनेको यसको कति छ भने R1मा जान्छु म। So IP sorry interface F0/0 गरेर हेर्छु म। जस्तै यसको भनेको तपाईँको सपोज कति छ भने 1000 some sorry 10,000 kilobit per second छ। ओके, अब तपाईँको कस्ट त बाई डिफल्ट सेमै हो। बाइचान्स तपाईँको यहाँनिर चेन्जेस आयो भने तपाईँले कसरी गर्न सक्नुहुन्छ भने changes, if there is a changes होइन, सर्टेन चेन्जेसहरू छ भने चाहिँ जस्तै मानौँ इन्टरफेस F0/0को ब्यान्डविथ भनेको तपाईँको 10,000 थियो, अहिलेको लागि मैले बनाएँ 8,000। ओके, BANDWIDTH bandwidth लेखिन्छ र यसको लागि डिले भनेको तपाईँको 1000, यो भनेको माइक्रो सेकेन्डमा हुन्छ, ए सरी मिली सेकेन्डमा हुन्छ, माइक्रो सेकेन्डमा लानको लागि इन्टु 10 गर्नुपर्ने हुन्छ है। यो कन्डिसन भयो भने जस्तै R2को पनि म F0/0मा थोरै घटाउँछु। R2 interface F0/0 bandwidth 8000। अहिले हेरौँ फेरि R1मा गएर हेर्छु म। So IP int so IP EIGRP topology and section 8.8.8.8। अहिले हेऱ्यो भने के छ तपाईँको एउटै मात्रै सक्सेसर देखाइरहेको छ होइन। किन भन्दाखेरि मैले के गरेँ त यहाँनिर मैले के चेन्जेस बनाएँ भन्दा यो लिङ्कको मैले ब्यान्डविथ डिक्रिज गरेर 8000 बनाइदिएँ एन्ड यसको कति छ तपाईँको 10,000 छ होइन, 10,000 छ। डाउनरको कति छ त्यसो भए 10,000, यसको पनि कति छ 10,000 ब्यान्डविथ छ अहिले राइट now. Delay पनि सबैको सेमै होला त्यो कन्डिसनमा सोध्यो। अहिले मानौँ let me assume that cost like related तपाईँको यहाँ चाहिँ 1000 छ सबैको, ए सरी 10,000 छ र यसको चाहिँ मैले डिक्रिज गरेर 8000 भने। सो डाउनवर्ड लिङ्कबाट रुटहरू कुनै पनि आउँछ भने it will be the best हुने भयो। It has the higher bandwidth because अब डिले पनि तपाईँको बेस्ट नै छ त्यो कन्डिसनमा हेर्ने भने चाहिँ। एबोभबाट आउँछ भने तपाईँको 8000। सो रिलेटिभली हेर्दाखेरि अब हामीले त्यसरी त भन्नु भएन, कस्टको कुरा त गर्नु भएन, हामीले चाहिँ गर्ने मेट्रिकको कुरा हो। So for that particular metric 8को root पहिला प्रिभियस सेसनमा हेर्ने हो भने, ओके प्रिभियस सेसनमा हेर्ने भने के थियो भन्दाखेरि वेयर is that, यहाँ हेर्न सकिन्छ। पहिलाको कन्डिसनमा हेर्ने भने दुईवटा सक्सेसर थियो र एफडी भनेको तपाईँको जुन म्याट्रिक बेस्ट म्याट्रिक नै तपाईँको थियो 435200 थियो र दुइटैको रिपोर्टेड डिस्टेन्स सेम छ, एडी पनि सेम छ भने उसले क्यालकुलेट गर्ने लिङ्क म्याट्रिक पनि सेम छ। सो यो कन्डिसनमा तपाईँको लोड ब्यालेन्स भइरहेको थियो। तर बाई डिफल्ट होइन that यो लिङ्क भनेको तपाईँको के हो, इक्वल कस्ट हुने खालको लिङ्क हो। So let me go over here भने सेकेन्ड सेसनमा के भयो, मैले जब लाइक पार्टिकुलर तपाईँको ब्यान्डविथलाई डिक्रिज गरेँ त्यो कन्डिसनमा के भयो भने एउटै मात्रै सक्सेसर भयो होइन। दुइटै लिङ्कको लागि उसले त अभियसली R2ले रिपोर्ट गरे अनुसार यसले म्याट्रिक क्यालकुलेट गर्छ, एज वेल एज R4 साइडबाट पनि तपाईँको एउटा पार्टिकुलर एडी लाइक रिपोर्ट हुन्छ, म्याट्रिक रिपोर्ट हुन्छ र R1ले त्यसको लागि पनि क्रिएट गर्छ। So from above like 12.1.1.2को लिङ्कको लागि it reported distance यहाँसम्म त सेमै छ होइन, because R3ले दिएको जुन रिपोर्टेड डिस्टेन्स छ सेम छ। सो यहाँसम्म त तपाईँको R2को लागि एफडी पनि सेम भयो, हामीले चेन्जेस गरेको छैन। सो 40960 सेम छ, तर वेनेभर it calculate R1ले calculate गर्दा चाहिँ कति भयो तपाईँको एफडी चाहिँ बेस रुटको एफडी भनेको 435200 रहेछ भने उसले 14को रुटको लागि क्यालकुलेसन गर्दा त्यति नै क्यालकुलेट गर्यो। So 14 is the base, that means this link is the base route and for the 12.1.1.2को लागि चाहिँ यो के हो तपाईँको बेस रुट बनेन। तर बेस रुट नबने पनि यहाँनिर किन यो रुट चाहिँ देखाइरहेको छ त त्यसो भए भन्दा because this is a feasible successor, बुझ्नुभयो।
यो चाहिँ के हो तपाईँको फिजिबल सक्सेसर हो। र फिजिबल सक्सेसर हुनको लागि यसले त्यो जुन हाम्रो रिक्वायरमेन्ट थियो, that is particular AD must be less than that of FD, भनेपछि योसँग के छ तपाईँको लेस नै छ नि होइन, कि त इक्वल्स टु हुनु पर्थ्यो भनेपछि लेस नै छ। So it can be the backup link, backup link बन्न सक्छ अहिलेको कन्डिसनमा, प्रब्लम भएन। सो हामीले यसलाई बेस्ट बनाउनु पऱ्यो भने फेरि के गर्न सकिन्छ, फेरि हामीले कि त अर्को लिङ्कको पनि तपाईँको ब्यान्डविथ अथवा डिले या सर्टेन जुन कस्टसँग रिलेटेड प्यारामिटरहरू छ त्यसलाई हामीले डिक्रिज या इन्क्रिज गर्न सकिन्छ भने इन्क्रिज गरेर सेम बनाउन सकिन्छ इक्वल बनाउनको लागि, for the equal cost load ब्यालेन्सको लागि। त्यसको लागि हामीलाई गाह्रो भएन। Now let us go for the unequal cost load ब्यालेन्सकोमा चाहिँ के हुन्छ भन्ने कुरा आयो है। यो बुझ्नु भएन होइन तपाईँले, यो कन्डिसन भयो। अब ट्रेस गरेर हेर्ने भने तपाईँको के हुन्छ भन्दाखेरि let me go over here, एउटै मात्रै लिङ्क के भएछ तपाईँको बेस्ट, अभियसली डाउनवर्ड बेस्ट छ, सो डाउनवर्डबाटै जान्छ भन्ने कुरा। अब यसलाई फेरि बेस्ट बनाउनु पऱ्यो भने के गर्न सक्यो, इन्टरफेस एबोपलाई के तपाईँको चेन्जेस गरेर फेरि किन सेम बनाउनु, interface F0/1 DWIDTS bandwidth 8000, डिलेलाई पनि तपाईँले घटाउनु बढाउनु पऱ्यो भने चाहिँ डिले गर्ने अनि you can give the particular value ल। तर यहाँ भ्यालु दिँदाखेरि एउटा कुरा ध्यान दिनु, पहिला कति छ भनेर हेर्छु म यहाँनिर। डिले भनेको 1000 छ र यो चाहिँ तपाईँको मिली सेकेन्डमा जाँदा मल्टिप्लाइड हुन्छ र हामीले एप्लाई गर्ने भनेको चाहिँ केमा हुन्छ, माइक्रो सेकेन्डमा हुन्छ ल। यहाँ हेर्नु टेन्स अफ माइक्रो सेकेन्डमा हुन्छ। सो मैले 1000 लगाउनु पऱ्यो भने चाहिँ सपोज मैले 500 सरी 5000 बनाउनु पऱ्यो डिलेलाई भने चाहिँ मैले 500 मात्रै दिनुपर्छ है। किन भन्दाखेरि यसले चाहिँ इन्टु 10 गरेर मिली सेकेन्डमा कन्टेन्ट गर्छ, हेर्न सकिन्छ। Do show interface F0/1, okay देख्नुभयो 5000 हुन्छ ल। मैले 500 इम्प्लिमेन्ट गरेको छु, यसले के हुन्छ 5000 because it's on the millisecond, so into 10 भएर बस्छ। अनि तर हामीले इम्प्लिमेन्ट गर्दाखेरि चाहिँ कतिमा भन्दाखेरि माइक्रो सेकेन्डमा गर्छौँ। Okay, so that was the case. भने अब यहाँ के गर्नु पऱ्यो भन्दाखेरि सेमै बनाउने, त्यसमा हामी केही पनि नगर्ने। So interface F0/1 related हेर्न सकिन्छ, सेमै छ, 1000 8000 भयो। So let me go on the R4मा पनि गएर सेम बनाउँछु म। Interface F0/1 bandwidth 8000। So दुइटैको तपाईँको सेम भयो अहिलेको कन्डिसनमा। हेर्छु फेरि म रुटलाई, So IP EIGRP topology particular हेर्न मन छ भने चाहिँ सेक्सन अनि पार्टिकुलर रुटलाई यसरी हेर्न सकिन्छ, होइन भने सबै टोपोलोजी हेर्नुपर्ने हुन्छ, तर it will be the best practice हुन्छ। अहिले के छ तपाईँको दुइटैको कस्ट सेम छ, obviously it will have the two successor, बुझ्नुभयो नि होइन। भनेपछि तपाईँको इक्वल कस्ट लोड ब्यालेन्सको लागि चाहिँ ब्यान्डविथ डिले हामीले गडबड गरेर चेन्जेस गरेर we can make it the best बनाउन सक्छौँ। तर what about the तपाईँको अनइक्वल कस्ट लोड ब्यालेन्समा भन्ने कुरा आउँछ ल। अब चाहिँ अनइक्वल कस्ट लोड ब्यालेन्समा जाउँ। Let me do one thing, अब यो चेन्जेस गरेर बनाउन पनि सकिन्छ टोपोलोजी त्यसको लागि, तर त्यसो गर्नुभन्दा पनि जस्तै हामीले त यो ब्यान्डविथै चेन्ज गरेको रहेछ भन्ने कन्सेप्ट नहोस् भन्नको लागि चाहिँ म के गर्छु भन्दाखेरि लिङ्क नै म वान अफ the लिङ्कलाई चाहिँ म डिफ्रेन्ट बनाइदिन्छु। Let me go over here, 14 के रुट छ, तिनवटा लिङ्क लिँदा पनि हुन्छ। एकछिन अफ गरेँ, यो लिङ्कलाई मैले रिमुभ गर्छु and what I want to do is that serial link implement गर्छु, ताकि के भयो भन्दाखेरि तपाईँको अर्को पनि एउटा राउटर एड गर्नु पऱ्यो। Let me go and add another router. ठिकै छ, यसमा गर्दा पनि भएकै छ, प्रब्लम भएन। ओके, सो यो चाहिँ तपाईँको for the unequal cost load ब्यालेन्सको लागि युज गर्दैछौँ हामी। टोपोलोजी रन गर्छौँ, आइपीहरू रिमुभ भयो होला because हामीले इन्टरफेसै चेन्ज गऱ्यौँ, त्यसलाई फेरि इम्प्लिमेन्ट गर्छौँ first of all, अनि फर्दर प्रोसेसमा जान्छौँ। Let me go over here. So IP interface bare section exclude assign, IP एड्रेसहरू सबै रिमुभ भएछ, सेभ गरेको रहन्छ, ठिकै छ। फेरि एप्लाई गरौँ। प्रोटोकल हेर्छु म, सो आइपी प्रोटोकल त्यो पनि छैन, ठिकै छ। Interface F0/0, IP address 12.1.1.1, same process, router EIGRP 100। अहिले चाहिँ मैले वाइल्ड कार्ड मार्क्स दिइनँ because we know the process है, त्यसको लागि सायद हुँदैन होला, कन्फ्युजन हुँदैन होला।
R2, show IP protocol, no protocol, show IP interface BR section exclusion, त्यो पनि हामीले हटाएछ, ठिकै छ। इन्टरफेस F0/0। केही डाउट भयो भने भन्नु ल, मैले जस्ट आइपी लगाएर म EIGRP मात्रै कन्फिगरेसन गर्दैछु। 100, we have the network 8.8.8, another we have the 43.1.1.0, not 10, okay, not 10, 0, and another we have the 23.1.1.0, again 10 भएछ, no 0, no auto summary. Okay, so let me go with the R4 last one. So IP protocol, no protocol, IP पनि रहेछ, ठिकै छ। यहाँसम्म केही डाउट छ तपाईँलाई? आइपी लगायौँ अनि EIGRP configure गऱ्यौँ, केही डाउट छ यसमा?
त्यो छैन।
Okay, so IP EIGRP topology गरेर हेरेँ मैले। फर एटको रुटको लागि भनेको now we have the only one successor. Okay, FD भनेको 435200 छ र तपाईँको अहिले कम्पेरिटिभली हेर्ने हो भने चाहिँ 12को लिङ्क तपाईँको बेस्ट छ because it have the FD value of 435200। दुइटै लिङ्कको लागि दुइटै राउटर यहाँनिर R4 router, R4 राउटरको लागि हेर्ने भने पनि फ्रम the R2को लागि पनि अभियसली 409600 हो भने R2ले क्यालकुलेट गरेको म्याट्रिक पनि त्यति हो, R4ले क्यालकुलेट गरेको म्याट्रिक पनि त्यति नै हो। तर के छ भन्दाखेरि हाम्रो एफडी चाहिँ जुन least FD or the least metric चाहिँ तपाईँको बेस्ट हुन्छ। सो फर that condition चाहिँ तपाईँको 435200 चाहिँ के भयो तपाईँको एज अ बेस्ट म्याट्रिक हुन पुग्यो। किन 23 समथिङ समथिङ योसँग कम्पेरिटिभली हेऱ्यो भने चाहिँ यो म्याट्रिक जुन 435200 चाहिँ के छ तपाईँको लिस्ट छ। So least is the best metric for that case. Above link है, यो 12को लिङ्क चाहिँ तपाईँको के भयो बेस्ट भयो ल। भनेपछि ट्राफिक कहाँबाट फ्लो हुन्छ? अब अभियसली एउटै मात्रै तपाईँको बेस्ट छ, लोड ब्यालेन्स हुने कन्डिसनै भएन भनेपछि यहीँबाट मात्रै तपाईँको ट्राफिक फ्लो हुन्छ ल।
तल 2 3
12बाट, ओके, 12बाट 14 त तपाईँको बेस्ट भएन नि त, because it has a higher के छ तपाईँको म्याट्रिक्स छ, एफडी भ्यालु हायर छ ल।
12। ए हजुर, त्यो त अलि
बुझ्नुभयो? अब हजुर, अब हामीलाई के गर्नुपर्ने छ भन्दा but it can be a like successor, sorry feasible successor त छ नि त यो होइन, किन हाम्रो कन्डिसन त सेटिस्फाई गरेको छ यसको 409600 is less than that of 435200 भनेपछि हाम्रो के भयो AD is less than that of FD भनेपछि obviously it can be a like it can participate in the load balance, load ब्यालेन्समा participate गर्न सक्यो।
सिचुएसन। हजुर।
It can be a backup link, it is all like obviously a backup link भएको छ, फिजिबल सक्सेसर हो, तर यसले के गर्न सक्छ तपाईँको लोड ब्यालेन्समा पार्टिसिपेट गर्न सक्छ। सो फर that case अब के गर्ने भन्दा कस्ट त इक्वल छैन होइन, because it is unequal cost भइरहेछ भनेपछि हामीलाई लोड ब्यालेन्स गर्नु छ, because EIGRP support the unequal load like unequal cost load balance भनेपछि त्यसमा चाहिँ के युज हुने भन्दाखेरि म्याक्सिमम् हेर्दाखेरि चाहिँ अब तपाईँको भेरिएन्स युज हुन्छ अरे। लाइक भनेपछि भेरिएन्स चाहिँ कसरी अब तपाईँको कतिले मल्टिप्लाई गर्ने भन्ने कुरा आउँछ है। जस्तै नर्मली हेरौँ, यहाँनिर तपाईँको यति भ्यालुहरू हुन्छ ल, कसरी युज गर्ने त भेरिएन्स भन्ने कुरा आउँछ। राउटर EIGRP 100 गरेँ, पार्टिकुलर राउटरमा जहाँ चाहिँ तपाईँको के छ कस्ट इक्वल छैन त्यही राउटरमा जाने। Okay, router EIGRP 100। Okay, variance गरेर तपाईँले भेरिएन्सको भ्यालु भनेको 1 to 128 use गर्न सक्नुहुन्छ, जसले के गर्छ तपाईँको एफडीलाई मल्टिप्लाई गर्छ, बुझ्नुभयो नि। अब कसरी चाहिँ यो कति हाल्दाखेरि चाहिँ तपाईँको कति एजाइन गर्दाखेरि चाहिँ सेम हुन्छ, कसरी गर्ने भन्ने कुरा हामी यहाँ डिस्कस गर्छौँ। I have the two routes, दुईवटा रुट छ। अब म भेरिएन्स युज गर्दैछु, भेरिएन्सको भ्यालु भनेको 1देखि 128 हुन्छ र त्यो मैले युज गरेको भेरिएन्सले कसलाई मल्टिप्लाई गर्छ, यो लिस्ट म्याट्रिकलाई मल्टिप्लाई गर्छ, सो that यो के होस् हायर होस् र हायर भएर चाहिँ के होस् भन्दाखेरि it can be like योभन्दा चाहिँ यो भ्यालुभन्दा चाहिँ के होस् as a higher or the must be similar भयो भने प्रब्लम छैन, तर हायर हुनु पऱ्यो, बुझ्नुभयो नि। इक्वल्स टु भयो भने पनि प्रब्लम छैन त्यसमा, तर के हुनु पऱ्यो एटलिस्ट हायर हुनुपर्ने हुन्छ है। भनेपछि के भयो equals to or higher than हुनु पऱ्यो। भनेपछि त्यो कन्डिसनमा चाहिँ कतिले मल्टिप्लाई गर्दाखेरि हुन्छ भन्दा इजिली भेरिएन्सको भ्यालु भनेको 1देखि 128 हो, तर कतिले मल्टिप्लाई गर्ने इजी वे चाहिँ कसरी थाहा हुनसक्छ भन्दाखेरि चाहिँ what you can do is that यो जुन तपाईँको म्याक्सिमम् हाई भ्यालु छ, अब यो कन्डिसन दुइटा मात्रै नहुन सक्छ है, बुझ्नुभयो नि। जस्तै अर्को पनि त लिङ्क लाइक बेस्ट हुनसक्छ नि त, जस्तै मानौँ यहाँनिर 15.1.1.2 रहेछ सपोज है, मैले माने यो भ्यालुभन्दा पनि अझै हायर एउटा अर्को भ्यालु रहेछ ल, कन्ट्रोल सी गरेँ मैले, कन्ट्रोल भी गर्छु, समथिङ 2 3 छ यहाँनिर, यहाँ चाहिँ 3 3 रहेछ सपोज मानौँ, बुझ्नुभयो नि। यो पनि तपाईँको लोड ब्यालेन्समा पार्टिसिपेट हुन सक्ने रहेछ। ओके, भनेपछि अब यहाँ कसरी चाहिँ तपाईँको कुन भेरिएन्सले मल्टिप्लाई गर्ने त भन्दाखेरि चाहिँ तपाईँको अब मल्टिप्लाई त यसलाई गर्छ, त्यो ब्यालेन्समा जुन दिएको हामीले भ्यालु हुन्छ त्यसले यसलाई मल्टिप्लाई गर्छ। भनेपछि के हुनु पर्यो भन्दा कम्पेरिटिभली हेर्दाखेरि चाहिँ अरू जुन एफडी छ सबैभन्दा हाइएस्ट एफडी कति हो फिजिबल सक्सेसर्सहरूको, त्यसलाई लुकअप गर्ने र त्यसलाई चाहिँ के गर्ने त्योभन्दा हायर हुनुपर्छ कुन भन्दा अब यो म्याट्रिक, र त्यो मल्टिप्लाई चाहिँ यसलाई हायर बनाउनु पर्ने हुन्छ। भनेपछि इजिली क्यालकुलेसन चाहिँ कसरी गर्न सकिन्छ भन्दाखेरि डिभाइड गर्ने ल, कसरी कतिले कतिलाई डिभाइड गर्ने भन्दाखेरि जुन हायर भ्यालु छ सबैभन्दा हायर जुन तपाईँको बेस रुटमा पार्टिसिपेट गर्न सक्छ भने फिजिबल सक्सेसरको सबैभन्दा हाई भ्यालुलाई यो एफडीले डिभाइड गर्ने, त्यहाँ एउटा प्यारामिटर निस्किन्छ। अहिले त हामीलाई दुइटै छ, सो दुइटाको कन्डिसनमा चाहिँ कति छ यो 2 3 2 3 कति छ तपाईँको 4 5 6, 4 5 6 चाहिँ सबैभन्दा हायर एफडी हो, डिभाइडेड बाई कति गर्ने 435200, किनभने यसमा मल्टिप्लाई गर्ने प्यारामिटरले यसलाई हायर बनाउँछ नि त, यसको भन्दा धेरै ठुलो भ्यालु बनाउँछ भने चाहिँ अभियसली डिभाइड गर्दा एउटा प्यारामिटर चाहिँ निस्किन्छ हामीलाई होइन। So for that case 435200 कति इन्क्लुड भयो तपाईँको 5.33 आयो। अब 5ले मात्रै गर्दाखेरि हुन्छ त, 33 आएको छ हामीलाई पोइन्ट भनेपछि समथिङ हायर नम्बरै छ 5 भन्दा, भनेको 5 हायर हुनु पऱ्यो भने चाहिँ हामीले 6ले मल्टिप्लाई गर्दाखेरि के हुनसक्छ तपाईँको एज इक्वल टु this भ्यालुसँग रिलेटेड हुनसक्छ ल। बुझ्नुभयो तपाईँले कसरी सरी कुन भ्यालुले मल्टिप्लाई गर्ने भन्ने कुरा?
हजुर।
ओके, सो के गर्ने भन्दा सजिलो उपाय चाहिँ अब कतिले भ्यालु गर्छ कुनले गर्छ भनेर क्यालकुलेसन गर्न अलिकति गाह्रो हुन्छ। सो फर that case चाहिँ के गर्न सकिन्छ भने फिजिबल सक्सेसरहरू जस्तै अहिले त एउटै मात्रै छ त्यो कन्डिसनमा भएन, तर यसरी मल्टिपल फिजिबल सक्सेसरहरू हुनसक्छ, त्यो मध्ये सबैभन्दा हाइएस्ट एफडी कति छ त्यसलाई चाहिँ के गर्ने हाम्रो लिस्ट म्याट्रिकले के गरिदिने डिभाइड गर्ने। त्यो गर्दाखेरि एउटा जुन भ्यालु निस्किन्छ त्यो भ्यालु चाहिँ सपोज पोइन्टमा आयो भने चाहिँ त्योभन्दा हायर नम्बरले गर्ने, किनभने पोइन्टले मल्टिप्लाई गर्न मिल्दैन। 5 आयो, 5 पोइन्ट समथिङ आयो भने 6ले गर्ने। ओके, अब सपोज 6 पोइन्ट समथिङ आयो भने 7ले गर्ने, त्यसरी गर्ने। अब एक्ज्याक्टली 5 आयो भने त 5ले नै गर्दा पनि भयो, तर एक्ज्याक्टली आएन भने चाहिँ के गर्नुपर्छ त्योभन्दा वान स्टेप हायर नम्बरले गऱ्यो भने चाहिँ इक्वल्स हुन्छ ल, बुझ्नुभयो नि। So let me go over here, यहाँ क्लियरली सो गर्छु म तपाईँलाई।
हजुर।
सबसे सुरुमा भेरिएन्स भ्यालु हाल्नुभन्दा पनि अगाडि ट्रास गरेर हेर्छु, TRACE ROUT trace route गरेर हेर्छु 8.8.8.8लाई। You can clearly see trace TRAC, okay के भयो TRA, okay यो कन्डिसनमा चाहिँ के भयो भन्दाखेरि तपाईँको 12.1.1.1.2बाट चाहिँ हाम्रो लिङ्क फरवर्ड भइरहेको छ। That is above link is the best as per the तपाईँको टोपोलोजी अनुसार पनि होइन, भनेपछि एबोभ लिङ्कै तपाईँको बेस्ट छ 8को लागि। सो एबोभबाटै तपाईँको रुटहरू फरवर्ड भइरहेको छ, लोड ब्यालेन्स भएको छैन है यो कन्डिसनमा हेर्ने। अब हामी के गर्छौँ त राउटर EIGRP 100 variance हामीले क्यालकुलेट गर्दाखेरि चाहिँ फर्मली कति निकालेको थियो 5 पोइन्ट समथिङ समथिङ भनेपछि हामीले 6ले मल्टिप्लाई गर्न सक्यो। Okay, variance 6। Let me look again. So IP EIGRP Topology section 8.8.8.8। अझै पनि के छ तपाईँको? एउटै सक्सेसर छ, एफडी उही छ, लिङ्कहरू सेम छ, सेम छ नि होइन? केही चेन्जेस आएन? आएन नि होइन?
हुन्छ।
अगाडिको जति छ त्यति नै छ। ट्रेस गरेर हेर्छु ल एकचोटिमा। ट्रेस रुट के भयो? लोड ब्यालेन्स भएर गइरहेछ रुट। यो टोपोलोजी टेबल त के हो तपाईँको? एक्ज्याक्टली रियल टेबल हो नि त। यो कन्डिसनमा सरी एआइजिआरपीले क्यालकुलेट गर्ने रियल टेबल हो। यसमा तपाईँले भेरिएन्स लगाए पनि जे लगाए पनि यसमा चेन्जेस हुनेवाला छैन। Okay, because this is the तपाईँको ओरिजिनल टेबल हो। तर तपाईँको लोड ब्यालेन्स गर्न त सकिन्छ। भेरिएन्सले चाहिँ के गरेछ तपाईँको लोड ब्यालेन्सलाई चाहिँ गर्न सकिन्छ। ल राउटिङ टेबलमा हेर्छु। राउटिङ टेबलमा हामीले कस्तो रुट मात्रै देखिन्छ? बेस रुट मात्रै देखिन्छ हो। सो हेरौँ त्यसो भए बेस रुटमा 8को लागि के छ तपाईँको? दुईवटा बेस रुट छ अभियसली। के छ तपाईँको हेर्नु त, हाम्रो बेस रुट हुनको लागि के हुनुपर्छ? दुइटै बेस रुट हुनको लागि दुवैसँग सेम म्याट्रिक हुनुपर्छ, यो पर्दैन? पर्छ नि होइन अभियसली। तर के छ तपाईँको म्याट्रिक सेम छ त? छैन obviously as per the topology, किनभने टोपोलोजी टेबलबाट यसले हिन्स लिने हो। तर भेरिएन्सले के गर्दो रहेछ भन्दाखेरि एफडीलाई तपाईँको बाई डिफल्ट नै उसले मल्टिप्लाई गरेर चाहिँ होइन, अटोमेटिकली मल्टिप्लाई गरेर चाहिँ यसलाई एज अ बेस रुट बनाउनको लागि हेल्प गर्दो रहेछ। बुझ्नुभयो तपाईँले अनइक्वल लोड ब्यालेन्स?
अलिक हजुर।
Okay, this
कस्तो एकचोटि फेरि भन्नु चाहिँ सेम हुनुपर्छ भन्नु है मेट्रिक।
यहाँ हेर्नु होइन, हामीले राउटिङ टेबलमा हेर्दाखेरि के देखिन्छ भन्दा हामीले अगाडि जुन हामीले हेरेको छ, जस्तै अब रिप नै हेर्ने भने रिपकै केसमा हेर्दा पनि यो बेस रुट यहाँनिर राउटिङ टेबलमा के हुन्छ तपाईँको बेस रुट मात्रै इन्स्टल हुन्छ नि त।
ए त्यो
यहाँ ब्याकअप लिङ्कहरू हुने फिजिबल त्यो कुरा त देखाउँदैन। त्यो कुरा भनेको त तपाईँको इआइजिआरपीको टोपोलोजी टेबलले मात्रै कन्टेन्ट गर्छ if there is a backup link अथवा फिजिबल सक्सेसर हुन्छ भने। राउटिङ टेबल भनेको त्यस्तो टेबल हो जसमा के हुन्छ तपाईँको information only about the base route, अरू चाहिँ हुँदैन, ब्याकअपको लागि हुँदैन। भनेपछि त्यो कन्डिसनमा हेर्ने भने चाहिँ हाम्रो के छ त अब बेस रुट कुन हुन्छ भन्दाखेरि which should have the best like same parameter. यदि मल्टिपल छ भने सेम प्यारामिटर हुनुपर्ने हुन्छ, सेम कस्ट हुनुपर्छ भन्ने कुरा हाम्रो as a philosophy to the रिपसँग त्यो हो नि त होइन। दुइटा यहाँ पनि टु होप, यहाँ पनि two hop, so it can be the here can be the load balance भन्न सकिन्थ्यो भने अहिले चाहिँ के छ भन्दा अब प्रिभियसली विदाउट भेरिएन्स नदिएको कन्डिसनमा भने चाहिँ के थियो हाम्रो, there is only one link. तर अहिलेको कन्डिसनमा चाहिँ के भयो, म्याट्रिक डिफ्रेन्स छ। म्याट्रिक डिफ्रेन्ट हुने बित्तिकै हामी के बुझ्छौँ, यो त्यसो भए लिस्ट म्याट्रिक बेस्ट भनेपछि 12 मात्रै बेस्ट हो भन्ने बुझ्छौँ। तर हाम्रो भइरहेछ चाहिँ के भन्दा लोड ब्यालेन्स भनेपछि अनइक्वल कस्टको हिसाबमा पनि के हुँदो रहेछ एआइजिआरपीले तपाईँको भेरिएन्सको युजबाट चाहिँ लोड ब्यालेन्स गर्न सकिँदो रहेछ भन्ने कुरा बुझ्नुभयो नि होइन।
यसमा यो 90 चाहिँ 90लाई कन्सिडर गरिदिनु।
90 भनेको एडमिनिस्ट्रेटिभ डिस्टेन्स हो, यो चाहिँ प्रोटोकलको एडमिनिस्ट्रेटिभ डिस्टेन्स हो यो।
ए त्यो सेम भएर हो कि? हजुर।
नै नै नै, यो सेम भएर होइन, यो सेम भएर होइन, यो भनेको त प्रत्येक तपाईँको प्रोटोकलको आफ्नो एडमिनिस्ट्रेटिभ डिस्टेन्स हुन्छ।
लोड ब्यालेन्स होइन, लोड ब्यालेन्स सेम भएर भन्नु
यो पछाडिको चाहिँ तपाईँको म्याट्रिक हो।
80 भयो। हजुर।
रिपको तपाईँको सपोज 120 भयो होइन, एआइजिआरपीको 90 र 170 हुन्छ। यो मैले हिजो सो गरेको थिएँ नि, एक्सटर्नल रुटको लागि 170 हुन्छ। त्यो चाहिँ एडमिनिस्ट्रेटिभ डिस्टेन्स हो, त्यो चाहिँ म्याट्रिकसँग रिलेटेड एज अ होइन ल, त्यो चाहिँ प्रोटोकल बेसिस भयो।
हजुर।
यदि कुनै पनि मैले मल्टिपल प्रोटोकल युज गरेको छ र कसैलाई बेस्ट बनाउनु पर्ने छ भने चाहिँ you can use this है, यसलाई डिक्रिज गर्न सक्नुहुन्छ। सो यो सेकेन्ड भनेको चाहिँ तपाईँको के हो, यो चाहिँ म्याट्रिक हो ल, बुझ्नुभयो।
हजुर।
सो म्याट्रिक डिफ्रेन्ट हुँदा पनि, अनइक्वल हुँदा पनि भनौँ न सिम्पली अनइक्वल म्याट्रिक हुँदा पनि के हुँदो रहेछ तपाईँको एआइजिआरपीले लोड ब्यालेन्स गर्न सक्दो रहेछ। You can see clearly, हामीले ट्रेस रुट गरेर हेरिरहेछौँ के भइरहेछ तपाईँको लोड ब्यालेन्स हुनुपर्छ ल, यहाँ हेर्न सक्नुहुन्छ भयो, लोड ब्यालेन्स भइरहेछ। Sometimes 14, sometime 23, okay
एकैछिन है, ल्यागिङ भएर थियो ड्रइङ के अरे यो ल्यागिङ भएछ, अड्केर भयो।
23, अलिक क्लियर भयो।
त्यही हाइलाइट गरेर अड्केर बस्छ अहिले। त्यसो भयो होला।
यहाँ हेर्न सक्नुहुन्छ तपाईँको के भइरहेछ, लोड ब्यालेन्स भइरहेछ नि होइन।
हजुर।
12.1.1.2, 23.1.1, that means both रुटले के भइरहेछ, इक्वली पार्टिसिपेट गरिरहेछ। 14.1.1.2, 12 and 14 equally participate भइरहेछ ल, भयो।
हजुर।
सो यो one of the best feature of एआइजिआरपीको एउटा बेस्ट फिचर जुन अरू प्रोटोकलमा छैन, त्यो चाहिँ तपाईँको अनइक्वल लोड ब्यालेन्स हो ल, यो कन्डिसन भयो। सो हामीले यो टपिकलाई पनि क्लियर गरौँ। यसमा केही डाउट छ तपाईँलाई इक्वल एन्ड अनइक्वल लोड ब्यालेन्समा?
छैन खासमा।
ओके then, त्यसो भए हामीले
त्यो फर्मुलाहरू जुन चाहिँ लाइन त्यो हामीले चाहिँ यो फर्मुलाहरूको युज चाहिँ कहाँ खासै त्यही डिटरमाइन गर्नु मात्र हो?
ए तपाईँको त्यो कस्ट यो त गर्नको लागि भन्नुभयो तपाईँको समथिङ ब्यान्ड यो सरी एआइजिआरपीको म्याट्रिक क्यालकुलेसनको फर्मुला भन्नुभएको,
हजुर हजुर।
त्यो गर्नु पर्दैन, हामीले कन्सेप्ट बुझ्यौँ।
त्यो जस्तो क्यालकुलेसन।
नै त्यो भनेको कसरी हुन्छ भन्ने कुरा चाहिँ, कसरी हुन्छ भन्ने कुरा हो होइन।
कन्सेप्टको लागि मात्रै हो। ए। ए।
अब जस्तै यो सबै क्यालकुलेसन गरेर बसिरहनु छैन हामीलाई, त्यो अटोमेटिकली राउटरले क्यालकुलेट गर्ने हो। त्यसमा अब डिक्रिज इन्क्रिज के गर्नुपर्ने रहेछ, लोड ब्यालेन्स गर्नको लागि के गर्नुपर्ने रहेछ भन्ने सम अफ the themes मात्रै हो। प्रोसेस चाहिँ यसरी हुन्छ भन्ने कुरा हो क्या त्यसमा, बुझ्नुभयो नि।
ए।
मोस्टली सो गरेको चाहिँ ब्यान्डविथ एन्ड डिले चाहिँ तपाईँको एज अ के हुँदो रहेछ भने EIGRPको म्याट्रिक क्यालकुलेसनमा चाहिँ as a major parameter use हुँदो रहेछ।
हजुर।
अरू चाहिँ इफ के भ्यालुजहरू तपाईँको चेन्जेस भयो भने चाहिँ they can participate भन्ने कुरा हो त्यसमा है। ओके, एनदर टपिक भनेको जस्तै EIGRPको समराइजेसन छ, त्यसलाई म सकिहाल्छु किनभने यो थोरै छ। EIGRPको समराइजेसन। सो समराइजेसनको टपिक भनेको हामीले रिपमा पनि हेरेको छ। हाम्रो राउटिङ टेबललाई डिक्रिज गर्नको लागि ताकि त्यसको प्रोसेसिङमा केही हेल्प होस् भन्नको लागि चाहिँ हामीले समराइजेसन गरिन्छ। अनि समराइजेसनको मेन कन्सेप्ट, समराइजेसन भनेको चाहिँ के हो भन्दाखेरि मल्टिपल लिङ्क्सहरूलाई चाहिँ होइन कम्बाइन गरेर एज अ वान बनाएर बनाउनु हो, या भन्नु तपाईँको with the same subnet, same subnet भन्दा पनि सबैको डिफ्रेन्ट नेटवर्कहरूलाई चाहिँ होइन, different network of the from the same series है। फेरि यस्तो चाहिँ गर्न पाइँदैन, यस्तो चाहिँ होइन भन्न खोजेको। जस्तै 100.1.1. suppose 0/24 bit छ, यो दुइटालाई चाहिँ हामीले समराइज गर्न सकिँदैन ल, भनेको सेम सिरिजसँग रिलेटेड के, बुझ्नुभयो नि। जस्तै 100.1.1. suppose 1.2.0 हुनसक्छ होइन, टु, किनभने हाम्रो नेटवर्कमा या हाम्रो तपाईँको एसमा युज हुने लिङ्क्सहरू भनेको हामीलाई पार्टिकुलर एउटा आइपी, एउटा अर्ध दुइटा नेटवर्क एउटा सेम नेटवर्क रिलेटेड तपाईँको के अर्ध क्लास बेसिस नै आइपी हामीले गेन गरेको हुन्छ फ्रम the register गर्दाखेरि। सो त्यसैले हामीले सबनेटिङ गरेर एन्ड फर्दर प्रोसेसबाट इम्प्लिमेन्ट गर्ने हो। So we have like same series of आइपीहरू हुन्छ र त्यसलाई चाहिँ हामीले अब राउटरले एडभर्टाइज गर्दाखेरि धेरै प्रोसेसिङहरू हुन्छ भनेर चाहिँ समराइजेसनको फिचर आउँछ। यसले तपाईँको केही पनि अरू एफेक्ट गर्दैन ल, म्यानेजमेन्टमा युज हुन्छ। सो यही टोपोलोजीमा गरौँ, हामीले केही चेन्जेस गर्नुपर्ने छैन। सो फर that case R1मा म सम लिङ्क्सहरू एप्लाई गर्नु पऱ्यो। Interface suppose loop back 0, IP address 192.168. Suppose okay 10.1 251.251.251.0, suppose 10 11.1 12.1 14.1 14.1, एउटा लास्ट युज गर्छु 100, ताकि यो समराइजेसन भएन है भन्ने कुरा सो गर्नु। 140.1। Router EIGRP 100 network 192.168. कति 10.1 होला सायद, सरी 10.0 नेटवर्क सहित गरौँ किनभने एउटै नेटवर्कलाई मात्रै नगरौँ भन्ने कुरा। 10.0 11 एकमुष्ट तपाईँले 16 बिटमा गरेको भए पनि हुन्थ्यो, यो सबै गरेको भए पनि हुन्थ्यो। 13 भयो, 14 and 140 think so. R4 राउटरमा हेर्छु म, R4 whatever. So IP route section include 192.168बाट start भएको रुट्सहरू हेर्ने भने हामीसँग अहिले के छ तपाईँको सबै रुटहरू चाहिँ एज अ हामीले लिङ्कमा देख्न सकिन्छ ल, बुझ्नु भने सबै रुटहरू आएको छ। सो वान्स मोर एउटा म R3मा पनि युज गरेँ, एक दुईवटा आइपीहरू युज गर्छु। इन्टरफेस लुकब्याक 0मा त अलरेडी छ होला, लुकब्याक 10 युज गर्छु। IP address 172. Suppose 16. तपाईँको 30.1 गरेँ मैले, 255.255. suppose 255.0 24 बिटकै होस्, 10को अलिकति सजिलो हुन्छ र 12 31 13 33 130 गरेँ मैले, 133 गर्छु। Router EIGRP 100 network 172.16.0.0 सबै एकमुष्ट रूपमा मैले एडभर्टाइज गरेको ताकि त्यसमा प्रब्लम नहोस् भनेर। So IP route section include 172.16। You can see सबै रुटहरू आइरहेको छ। तर के गर्ने भन्दाखेरि 32 33 र 30लाई चाहिँ हामी समराइज गरिदिने भनेपछि समराइज कसरी गर्न सक्यो भनेको हाम्रो यो
R1 र R3 मात्रै लगाएको गरियो।
नै R3बाट गर्दा पनि भयो, R1को त 192.168को ए सरी यो रुटलाई गर्दा पनि भयो समराइजेसन, प्रब्लम छैन।
R2।
अहिले चाहिँ 172को लागि गर्दैनौँ भनेर जुनै गर्दा पनि हुन्छ। ओके, र क्यालकुलेसन चाहिँ कसरी गर्ने भन्ने कुरा थोरै हो यसमा। जस्तै हामीसँग लिङ्क भनेको 172.16. Suppose 30.0 छ एउटा 24 बिटको हो, 170.16. Suppose 33.0 छ, 172.16.32.0, okay 31 or whatever. अनि 172. हाम्रो यो चाहिँ अर्को 33 133 चाहिँ समराइजेसनमा आएन। भनेपछि यसमा हेरौँ, अब क्यालकुलेसनमा जाउँ। हाम्रो क्यालकुलेसन प्रोसेस भनेको कस्तो छ भन्दाखेरि फर्स्ट अफ अल बाइनेरीमा लान्छौँ हामी। यो दुईवटा प्यारामिटर त सेमै छ, हामीले समराइज गर्नुपर्ने यो तिनवटा नेटवर्कलाई हामी मर्ज गरेर एडभर्टाइज गर्दैछौँ होइन, एडभर्टाइज गर्दैछौँ। So for that case 172.16को लागि त प्रब्लम भएन, 172.16 is same, but हाम्रो 30लाई चाहिँ के गर्नुपर्ने हुन्छ, बाइनेरी कन्भर्जन गर्नुपर्ने हुन्छ। ल बाइनेरी कन्भर्जनको केसमा भनेको हाम्रो कति भयो, 13 2 15 0 2 7 14 1 2 3 6 1 2 1 2 1, okay 2 0 1 भनेपछि कति भयो तपाईँको, डाउनवर्डबाट लेख्ने गरियो होइन, डाउनवर्ड टु एबभ भनेपछि
1 1 1 1 1 1 1 0
4 1 0 ल भनेपछि 1 2 3 4 0 भयो।
5 5 4 1
तर यसमा के हुन्छ अगाडि यो भनेको पछाडिबाट लेखिँदै आइन्छ, जम्मा 8 बिट हुन्छ नि त यो सेसनमा।
2।
भनेपछि 8 बिट भएको कन्डिसनमा त 1 2 4 5 भइसक्यो, अब 3वटा 0 अगाडि हुने भयो ल, भयो यो कन्डिसन।
हजुर हजुर, तिनवटा जिरो।
अब पछाडिको त सबै 0 हो, त्यसको लागि प्रब्लम भएन। सो सिमिलरली यहाँ हेरौँ, एनदर भनेको 172.16. Something in case of 31 33, okay 33 भएको केसमा पहिला 32लाई गरौँ ल। 32 भएको केसमा 16 32 0 होइन, 8 0 भयो, 2 4 0 2 2 0 2 1 0 2 0 1 भनेपछि कति भयो तपाईँको 1 and then 1 2 3 4 5, okay भनेपछि 1 and 1 2 3 4 5 6 भइसक्यो, 7 8, okay that was the case, dot 0 and last one, sorry यो 32को लागि चाहिँ थियो, ठिकै छ, यहाँ 32 बनाऊँ त्यसो भए, एन्ड 33 भनेपछि 33को लागि भनेको कति हुने भयो भने फर
लास्टमा 1
33को लागि भनेको तपाईँको कति भयो, 1 16 1 तपाईँको 8 एकछिन ठिकै छ, 1 भयो तपाईँको 0, यो पनि 0 भयो, 4 2 0 1 भनेपछि 1 अनि 4 0 अनि 1 होइन, 172.16.0 0 1 1 2 3 4 1.0 भयो,
0 1 1।
4 0 and 1, okay ठिकै छ। सो यो बेसिसमा भयो भने अब हाम्रो के भयो त, हामीले त नयाँ सबनेट निकाल्नुपर्ने हुन्छ। यति तिनवटा हामी यति नेटवर्कलाई मर्ज गर्दैछौँ रिलेटेड टु 32 33सम्म भनेपछि हामीलाई सबनेट मार्क्स चाहिन्छ। फर सबनेट मार्क्स अब कति भन्नुको मतलब नयाँ फर समराइजेसनको लागि हामीलाई युज गर्नुपर्ने हुन्छ, समरी एड्रेसको लागि सबनेटिङ सरी सुपरनेटिङ गर्नको लागि, त्यसलाई सुपरनेटिङ भन्छ। Summarization is related to the supernetting, okay. So for that case related भनेको कुन कुन छ भन्दाखेरि 1 2 बिट छ, यो पनि मिलेन, मिलेन, कुनै पनि मिलेन भनेपछि अन्ली फर्स्ट 2 बिट चाहिँ सेम छ भनेको कति हो तपाईँको 128 प्लस 64 मात्रै हो, बुझ्नुभयो?
हजुर,
because अरू त सेम छैन नि त। यदि यहाँ पनि 1 1 1 थियो भने फेरि यो यसलाई पनि लिनु पर्थ्यो, यहाँनिर भएको सेक्सनलाई पनि लिनु पर्थ्यो, तर अहिले हाम्रो मिलेको छैन, तिनटै सेम हुनुपर्छ, तर त्यो मिलेन भनेपछि हामीसँग दुईवटा मात्रै मिलेको छ।
सेम भएको।
अब हाम्रो के हुन्छ क्यालकुलेसन फेरि 128 64 32 16 8 4 2 1, तर यो कन्डिसनमा 8 बिटमा भनेको चाहिँ 128 र 64 मात्रै हाम्रो के छ म्याचिङ छ, अरू त छैन, अरू छ त कुनै पनि छैन। अन्तिमको पनि 1 भयो, यहाँनिर 0 0 0 भएको थियो भने चाहिँ अन्तिमको 1लाई लिनु पर्थ्यो, तर थिएन यो पनि, भनेपछि हामीले यसलाई लिनु भएन। भनेपछि 128 प्लस 64 भनेको तपाईँको कति हुन्छ 192, 192 भयो ल। भनेपछि हाम्रो सबनेट अब जुन सुपरनेटिङ गर्ने जुन समराइजेसन गर्ने सबनेट चाहिँ कति रहेछ 255 र 255 त अभियसली भइहाल्यो, किन हाम्रो दुइटा सेसन त सेम छ होइन, 172 16 must be same. So changes कहाँ छ भन्दा on the third session, the third सेक्सनमा भयो, र त्यो क्यालकुलेसन गरेर निकालेको चाहिँ कति? 192, and last one is obviously 0। बुझ्नुभयो? सो भनेपछि हामीले यसलाई युज गर्दाखेरि चाहिँ के हुँदो रहेछ?
हजुर।
यो नेटवर्क समराइज हुँदो रहेछ ल। So let me go over here. R1मा यो नेटवर्क आइरहेछ, R3को नेटवर्क होला सायद, त्यसैमा समराइजेसन गरौँ। Let me go to the R3 once. एउटा प्रोसेस मात्रै देखाएँ मैले। You can C अहिले R1मा सबै रुटहरू आइरहेछ, विदाउट समराइजेसन रुटहरू आइरहेछ। भनेपछि अब चाहिँ के गर्ने? समरी गर्ने। इन्टरफेस अब रिलेटेड तपाईँको सबै होललाई त गर्न मिल्दैन, एउटा मात्रै तपाईँको इन्टरफेसमा हामी समराइजेसन गर्छौँ। So I can do one thing, के गर्नु भन्दाखेरि इन्टरफेस F0/1लाई चाहिँ म सटडाउन गरिदिइरहन्छु। तर होइन, लाइक सटडाउन नगर्ने हो भने पनि हामीले के देखिन्छ, अरूबाट अर्कोबाट आउँछ, किनभने मैले यो इन्टरफेसमा एप्लाई गरेँ भने यसमा त गरेको हुँदैन। सो यो इन्टरफेसले चाहिँ के गर्छ? अनसमराइज रूपमा रुटहरू एडभर्टाइज गर्छ। फर that R1मा के हुन्छ? अनसमराइज रुट पनि हुन्छ, एबोबाट आएको समराइज रुट पनि हुन्छ। सो त्यसलाई हामीले रिमुभ गर्न चाहने हो भने चाहिँ वानलाई कि त बोथ साइडमा लगाउनु पऱ्यो, कि त मैले अहिले सो गर्नको लागि चाहिँ, तर छोड्दैन यसमा, म अहिले आफै सो गर्छु। Okay, so interface F0/0 IP summary address for EIGRP 100, EIGRP 100 होला होइन। अनि मेन्सन the network, network भनेको 172.16.0.0, because sorry, first of all हामीले के गर्नु पऱ्यो? नेटवर्कलाई फाइन्ड गर्नु पऱ्यो नि त, नेटवर्क त फाइन्ड गर्नु बिर्सेछ, नेटवर्क सरी नेटवर्क फाइन्ड गर्नु पऱ्यो। अनि जिरोले नै मेन्सन गर्छ गर्दैन भन्ने कुरा हो। Okay, so for that case 192 छ हामीसँग। फाइन्ड गर्नलाई यही सजिलो उपाय भनेको चाहिँ कसरी गर्न सकिन्छ भन्दाखेरि 255.255.0, 255.255 minus 255.255.192.0 भनेको हाम्रो कति हुने भयो? 3 9 15, that is 6 63। Okay, 63.255 आउँदो रहेछ हाम्रो वाइल्ड कार्ड मार्क्स। अब योबाट कसरी थाहा हुन्छ त कुन नेटवर्क हो भन्ने कुरा कसरी थाहा हुन्छ भन्दाखेरि, जस्तै मानौँ 63.255 हाम्रो काउन्ट कहाँबाट हुन्छ? जम्मा सबनेट सरी जम्मा टोटल आइपी त 256वटा हो नि त, because we count zero as well. अब यहाँ भनेको त हामीलाई होस्ट कतिवटा हुनेवाला छ भन्ने कुरा थाहा छ, भन्ने कुरा हामीलाई चाहिएको छ। सो फर that case चाहिँ 63 भनेपछि एउटा नेटवर्कमा 192 यो सबनेट युज गर्दै गर्दाखेरि चाहिँ एउटामा चाहिँ 63 हुँदो रहेछ। सो फर that case के भयो भन्दाखेरि यो नेटवर्क यति मात्रै समराइज नभएर, बुझ्नुभयो भने यति मात्रै समराइज नभएर के हुँदो रहेछ भन्दाखेरि यो सबनेट युज गर्ने हो भने चाहिँ फ्रम 1 to 63सम्म चाहिँ तपाईँको के हुँदो रहेछ? समराइज हुँदो रहेछ ल। भनेपछि यहाँ 30, 32, 33 छ, 1 2 3 4 5 6, त्यो पनि के हुँदो रहेछ तपाईँको यसमा मर्ज भयो ल। यो कन्डिसनमा चाहिँ भनेपछि हामीले के युज गर्नु पऱ्यो, कुन चाहिँ नेटवर्क युज गर्नुपर्ने छ भन्दा जिरो नै गर्दा हुने रहेछ। सपोज यहाँ चाहिँ सपोज 130 समथिङ कति थियो भने चाहिँ अब 63को रेन्जमा आएन। सो 64 चाहिँ यिनीहरूको अर्को नेटवर्कको लागि के हुन्थ्यो तपाईँको नेटवर्क आइडी हुन्थ्यो एज पर the तपाईँको सबनेटिङ अनुसारमा चाहिँ हाम्रो 0 र 0। नयाँ सबनेट मार्क्स चाहिँ कति भन्दा 255.255.192. भयो। So let me check over here. यहाँ तपाईँको यो नोटिफिकेसन मेसेज सेन्ड गरिहाल्छ टु the नेबरलाई, केही चेन्जेस हुने बित्तिकै तपाईँको नोटिफिकेसन मेसेज जान्छ नेबरलाई, समथिङ सरी अपडेट मेसेज जान्छ होइन, यो अपडेट भयो भन्ने कुरा।
हजुर।
हेर्छु म एकचोटि यहाँनिर, you can C 18 bit हुँदो रहेछ ल। त्यो गर्दा भनेपछि एउटा 18 बिटको तपाईँको नेटवर्क के भएर आइरहेछ, समराइज भइरहेछ 18 बिटमा भने अरूबाट अरू लिङ्कबाट, because R1ले त तपाईँको अनसमराइज यो यसमा हामीले समराइजेसन गरेर रुटहरू सेन्ड गर्यो। सो एबोभबाट भनेको अभियसली उसले समराइज रुटै सेन्ड गर्यो, because R2 is receiving the summary like summarize route from R3। So obviously R2ले R1लाई के भन्छ, समराइज रुटै दिने हो। So for that case R1ले यो एबोभ लिङ्कबाट फ्रम the R2 भनेको तपाईँको समराइज रुट मात्रै रिसिभ गर्छ, अनसमराइज रुट रिसिभ गर्दैन, किनभने समराइज गरेको छ यसमा। तर डाउनवर्डको केसमा हुन्छ भने यो इन्टरफेसमा त हामीले समराइजमा लगाएको छैन। सो फर that case के भयो तपाईँको डाउनवर्डबाट चाहिँ अनसमराइज रूपमा रुटहरू गयो हो। त्यो कन्डिसनमा चाहिँ के भयो भन्दाखेरि अब हेर्न सकिन्छ 14.1.1.2, that means R4ले like summarise root receive गरेको थियो भने त्यो R1लाई सेन्ड गर्थ्यो, but it is not receiving that particular route, so it will send the unsummarized route to the R1। So भनेपछि 14बाट चाहिँ के भइरहेछ, रुटहरू अनसमराइज भएर आइरहेछ ल। अब बोथ साइडमा गर्न मन छ भने चाहिँ के गर्न सक्यो भन्दाखेरि you have to add on the another interface as well. Interface F0/1मा पनि
समराइज गर्नु पऱ्यो।
अब चाहिँ हेर्न सकिन्छ भयो, अन्ली टू भयो, किनभने अब दुइटै दुइटै साइडमा लगाएको छ। सो फर that case चाहिँ यहाँनिर दुइटा हेर्न सकिन्छ। यहाँनिर कति भन्दाखेरि 172.16.133.0/24 bit, किन भन्दा हामीसँग टोटल रुट भनेको on the R3 you can see Do show IP interface BR section exclude agent. So for that case look ब्याकमा लगाएको 172सँग रिलेटेड भनेको चाहिँ कतिवटा नेटवर्क छ भन्दाखेरि फ्रम 32 कतिसम्म तपाईँको 30, 32, 33, 133सम्म छ होइन। भनेपछि 30, 31, 33 त तपाईँको समराइजेसनमा आयो, तर यो 133लाई चाहिँ अकुपाई गर्न सकेन हाम्रो पार्टिकुलर सबनेटले, 18 बिटको सबनेटले। सो त्यो चाहिँ के भयो तपाईँको अनसमराइज रूपमै आएको छ ल, बुझ्नुभयो नि।
हजुर।
भनेपछि जुन चाहिँ तपाईँको नेटवर्क समराइजेसनमा आयो त्यो चाहिँ के भइरहेछ, समराइज भएर आइरहेछ। So we can receive the only two routes over here. Let me do one thing. भनेपछि कतिसम्म समराइजेसन हुन्छ भन्ने कुरा होला। 64 गरेँ मैले, IP address 172.16.64.1, 255.255.255.0। सायद यो पनि एडभर्टाइज हुन्छ होला अटोमेटिकली। तपाईँको यो 64 पनि के भयो, अनसमराइज भएर आयो ल। What about the like 63 then? 63मै apply गरेँ मैले, 64, 63, मसँग 63 पनि इन्टरफेसलाई हेर्छु। 63 तपाईँको यहाँनिर अनसमराइज रूपमा आयो त, हेर्नु त। 64 तपाईँको अनसमराइज भयो, समराइजेसन भएन, यो 18 बिटमा छ। 172.133 तपाईँको समराइज भएन, तर 63 लगाएको जुन मैले आइपी थियो त्यो चाहिँ के भएछ, समराइजेसनमा आएछ। मैले भन्न खोजेको हाम्रो यहाँ कति छ त भन्दा up to 0 to suppose 63 भनेको चाहिँ इक्वल्स टु तपाईँको कति हो, 64 हो नि त। तर 64मा कति हुन्छ तपाईँको 0देखि 63, किनभने लेन्थ भनेको चाहिँ एक्ज्याक्टली कति हो, 63सम्म हो, सरी 64 हो, किन यहाँ त 0 युज गरिँदैन, हामीले काउन्ट गरिँदैन। सो टोटल भनेको 0 पनि तपाईँको एज अ समराइज हुन्छ फ्रम 64वटा, जो 64वटा आइपी चाहिँ तपाईँको के हुनुभयो, समराइज हुन्छ यदि मैले यो समराइजेसन एप्लाई गरेँ भने। Okay, particular summarization you can see, यो समराइजेसन मैले एप्लाई गरेँ भने चाहिँ 0 to 64वटा IP which counts 0 as well. So for that case total चाहिँ कति भयो तपाईँको 64वटा आइपी हो, तर 0देखि स्टार्ट हुँदा चाहिँ 63सम्म चाहिँ मर्ज हुन्छ, 0 to 63 मर्ज भयो। 64 चाहिँ के भयो तपाईँको मर्जमा आएन। भनेपछि अर्को आइपीमा के हुनुभयो 64 to 127, अर्को रेन्जमा चाहिँ 64, यदि यहाँ मैले 64, 65 something to 127सम्मको रेन्ज र सेम सबनेट यो मैले एप्लाई गरेँ फर the समराइजेसन भने चाहिँ के हुन्छ 64 to 127 हुन्छ होला। जस्तै मानौँ यहाँ तपाईँको यस्तो थियो, like let me suppose 70, okay, like 72 or whatever, another suppose 120। म यो नेटवर्कलाई चाहिँ समराइजेसन गर्नु पऱ्यो अन the same बेसिसमा भने चाहिँ अब कसरी गर्न सकेँ भन्दाखेरि यसको लागि चाहिँ मैले के गर्नु पऱ्यो, IP summary address EIGRP 100को लागि नेटवर्क चाहिँ के भयो त भन्दा नेटवर्क भनेको 172.16.0.0 भएन यो कन्डिसनमा चाहिँ, because we have the ranges of 70 to something 120सम्मको छ र त्यसले समराइजेसन गर्दाखेरि एज पर our calculation यतिलाई रिसिभ गर्यो मानौँ है, मैले इक्जाम्पलमा दिइरहेको छु, तर हामी बाइनरी क्यालकुलेसनहरू गर्छौँ, इच एन्ड एभ्रिथिङ गर्छौँ र अहिले चाहिँ एज्युम गरेँ मैले यति हुन्छ भने चाहिँ के दिनु पऱ्यो यो नेटवर्कलाई तपाईँको गर्नको लागि भन्दाखेरि चाहिँ 192 नै आए पनि अब यो नेटवर्क आइडेन्टिफायर त हुनुपर्छ नि त कहाँदेखि कहाँसम्म भन्ने कुरा, भनेपछि यसमा चाहिँ कति हुन्छ 64.0 हुन्छ ल, बुझ्नुभयो? किनभने यो नेटवर्कको 64देखि स्टार्ट भएर कतिसम्म भन्ने कुरा हुन्छ, because this is the next identifier हुन्छ कि 0 to 63 एउटा नेटवर्कमा, अर्को तपाईँको 64 to 127 another नेटवर्कमा, अब हल्का सबनेटिङलाई याद गर्ने भने 128 to 191 एनदरमा एन्ड 192 to 225 एनदरमा, यसरी हुने भयो कि। भनेपछि 64 is the network identifier for this range, यो रेन्जको लागि चाहिँ 64 नेटवर्क आइडेन्टिफायर हुँदो रहेछ। अब जस्तै 64 नभएर 170 समथिङ कति थियो भने चाहिँ अब के हुने भयो त, सपोज 170कै रेन्जमा भनेपछि यही नेट सरी यही सबनेट यदि क्यालकुलेसन गर्दा यही तपाईँको सबनेट मार्क्स आयो, यही बेसिसमा भयो भने पनि अब यसलाई आइडेन्टिफाई गर्नको लागि एज अ नेटवर्क आइडी चाहिँ कुन दिनु पऱ्यो हामीले, नो यो 128 दिनुपर्ने हुन्छ ल। भनेपछि यहाँ कति भयो तपाईँको 128 भयो, because we need a network ID त चाहिन्छ। भनेपछि नेटवर्क आइडीले चाहिँ के गर्छ, कुन रेन्जमा बिलङ गर्यो भन्ने कुरा चाहिँ फाइन्ड आउट गर्नुपर्ने हुन्छ ल, बुझ्नुभयो तपाईँले? सेम सबनेटिङलाई थोरै कन्सेप्टहरू भयो।
हजुर।
भनेपछि यसरी हामीले समराइजेसन गर्न सकिन्छ ल एआइसिआरपीमा। समराइजेसन बुझ्नुभयो नि, के डाउट छ यसमा?
छैन।
ओके, सो अहिलेसम्म हामीले गरेको टपिकहरू चाहिँ के के हो भन्दाखेरि let me go over here.
लोड ब्यालेन्स हामीले गऱ्यौँ बोथ है, बोथ लोड ब्यालेन्सिङ गऱ्यौँ, त्यसमा केही प्रब्लम छ? इक्वल पनि गऱ्यौँ, इक्वल कस्टको पनि गऱ्यौँ,
ए, इक्वल कस्ट र अनइक्वल कस्ट होइन?
अनइक्वल कस्ट, ओके, अनइक्वल मात्रै लेखेँ तर unequal cost, okay, unequal cost, okay, ठिकै छ। इक्वल पनि गऱ्यौँ, अनइक्वल कस्ट पनि हामीले गऱ्यौँ। As well as we describe about the FD, what is FD भन्ने कुरा के हो, फिजिबल सक्सेसर के हो, अनि त्यस पछाडि administrative distance or the reported distance भन्ने कुराहरू पनि गऱ्यौँ हामीले। म्याट्रिकको कुराहरू गऱ्यौँ हामीले, म्याट्रिक एआइजिआरपीको म्याट्रिक जुन लेस हुनुपर्ने थियो त्यो कुराहरू गऱ्यौँ। एन्ड एनदर भनेको we did about the variance on the unequal cost obviously भनेपछि हामीले समराइजेसन पनि गऱ्यौँ। ल, यो बुझ्नुभयो? ओके, then another
चाहिँ हजुर, समराइजेसन त हिजो पनि गरेको थिएँ नि। हिजोको तरिका आजको एउटै हो?
सब नै समराइजेसन हिजो हामीले गरेको थिएन। समराइजेसन भनेको अथेन्टिकेसन गरेको थियो। प्रिभियस टपिक रिपमा चाहिँ हामीले समराइजेसन गरेको थियो।
ए, रिपको चाहिँ समराइजेसन।
रिपमा अब जस्तै समराइजेसनको चाहिँ एउटै कन्सेप्ट हो, त्यही भएर मैले भने अलिकति फास्टर हुन्छ भनेको भएर चाहिँ त्यो समराइजेसनको कन्सेप्ट एउटै हुन्छ, अथेन्टिकेसनको कन्सेप्ट एउटै हुन्छ, तर युटिलाइजेसन कसरी गर्ने, युज कसरी गर्ने भन्ने कुरा चाहिँ अलिकति डिफ्रेन्स हुन्छ। ओके, जस्तै अब अरू टपिक्सहरू छ एआइजिआरपीको, त्यो थोरै लेखेँ मैले यसमा। एआइजिआरपीको मेन भनेको पिबिआर राउटिङ छ ल, पोलिसी बेस्ड राउटिङ छ। ओके, एनदर भनेको तपाईँको पोलिसी बेस्ड राउटिङ गर्नुभन्दा अगाडि हामीले एउटा टपिक कम्प्लिट गर्नुपर्ने हुन्छ, सायद त्यो तपाईँले गर्नुभएको छैन होला अगाडि, सो त्यसलाई हामीले गर्नुपर्ने हुन्छ। त्यो भनेको तपाईँको रुट म्यानुपुलेसनमा, ओके, म्यानुपुलेसन what ever, okay, म्यानुपुलेसनमा हामीले अगाडि गरेको थियो, एसिएल हामीले गरिसकेको छ होइन, एसिएलको कन्सेप्ट थाहा छ नि होइन। त्यस पछाडि भनेको बाँकी रहेको भनेको चाहिँ we have to do the prefix list and another is your route map. Okay, these are the थिङ्सहरू भयो भनेपछि यति हाम्रो टपिक्स बाँकी छ। सो यो पढिसके पछाडि चाहिँ हामीले के गर्न सकिन्छ, पिबिआर राउटिङ गर्न सकिन्छ, राउट ट्याग गर्न सकिन्छ, okay, redistribution with route tag and then route tagging or similarly भन्नुपर्दा राउट ट्यागिङ गर्नुपर्ने छ। एन्ड रिलेटेड अरू टपिक भनेको जस्तै रिडिस्ट्रिब्युसन गर्न बाँकी छ। रिडिस्ट्रिब्युसन हिजोको मात्रै होइन, अझै धेरै रिडिस्ट्रिब्युसनहरू गर्न बाँकी छ फर the different प्रोटोकल्सको लागि। So these are the some of the topics. अनि त्यस पछाडि एनदर भनेको आफ्टर एबोभ रुटहरू पढिसके पछाडि चाहिँ राउट फिल्टरिङ, हामी राउट फिल्टरिङ अलिकति हेर्छौँ आज, राउट फिल्टरिङको टपिकहरू छ। And another is the EIGRP stub. पहिला राउट फिल्टरिङ गरौँ, त्यस पछाडि EIGRP stub गर्ने, and then name based EIGRP. So these are the some of the EIGRP topics related to the IPv4 है, IPv4सँग रिलेटेड टपिक्सहरू हो। IPv6 configuration चाहिँ पछि हामी एकैचोटि गर्छौँ। सो यो टपिक्सहरू छ। फर्स्ट अफ अल हामी राउट म्यानुपुलेसनमा जाउँ। एसिएल युज गरेर एआइजिआरपीमा कसरी रुटहरू हामीले फिल्टर गर्न सकिन्छ। हामीले रिपमा त गरेको थियो, डिस्ट्रिब्युट लिस्ट लगाएर रुटहरूलाई फिल्टर गर्ने काम गरेको थियो होइन। सो यसमा पनि रुट फिल्टरिङमा वान अफ the topic भनेको use of distribute list, distribute list भन्छ। On the basis of like normal फिल्टरिङमा चाहिँ डिस्ट्रिब्युट लिस्टको थ्रुबाट एसिएल, प्रिफिक्स लिस्ट र राउट म्यापको थ्रुबाट हामी रुटहरू फिल्टर गर्न सकिन्छ। So let me do one thing, हामी रिप लगाएर सरी EIGRP use गरेर 14.1.1.2, that means the downward लिङ्कबाट I don't want receive this particular route. ल बुझ्नु भने यो रुटलाई म रिसिभ गर्न चाहन्छु, यो दुइटा रुटलाई म रिसिभ गर्न नचाहने, कुनैको जसको लागि पनि गर्न सकिन्छ त्यसको लागि प्रब्लम भएन, but I don't want receive this route. यो दुइटा रुटलाई चाहिँ म के गर्ने, रिसिभ नगर्ने बाई युज अफ एसिएल है। भनेपछि मैले अहिले भनेको चाहिँ कुनै पनि पार्टिकुलर पोर्ट नम्बर, कुनै पनि सर्भिस वाइज गएको छैन, नेटवर्कलाई नै हामी भन्दैछौँ। भनेपछि नेटवर्कै भन्दैछौँ भने चाहिँ what have to do is that we have to use the standard ACL. Name base standard ACL use गर्दा पनि भयो, प्रब्लम छैन त्यसको लागि एज पर रिक्वायरमेन्ट छ। तर मैले चाहिँ नर्मल एसिएल युज गरेँ। SS list standard ACL use गर्ने भने चाहिँ हामीले कति दिनुपर्छ अब group ID, ACL number from
के गरे?
standard ACL use गर्ने होइन। अब अहिले कन्सेप्ट स्ट्यान्डर्ड एसिएल किन युज गर्ने भने त बुझ्नुभयो नि, because one like filter on the particular network, नेटवर्कै हामी फिल्टर गर्न खोजिरहेछौँ या अल the सर्भिसहरू हामीलाई फिल्टर गर्न खोजिरहेछौँ।
हजुर,
So for that case standard ACL use गर्नु पऱ्यो। अब स्ट्यान्डर्ड एसिएल युज गर्दाखेरि चाहिँ कुन कति तपाईँको ग्रुप नम्बर दिँदाखेरि चाहिँ ठिक हुन्छ on the basis of number base SS list चाहिँ
स्ट्यान्डर्डको चाहिँ कन्फ्युज भयो।
1 to 1 to 99सम्म होइन,
हजुर, हिजो भन्नुभयो 1 to 99 र अनि कहाँ जाउँ?
के भने 1 to 99 भनेको स्ट्यान्डर्ड एसिएलको लागि, 100 to 199 भनेको चाहिँ एक्सटेन्डेड एसएस लिस्टको लागि।
ए
बट अहिलेको सिचुएसनमा चाहिँ we are using the standard ACL भनेपछि 1देखि 99सम्मको कुनै एउटा रेन्ज दिनु पऱ्यो।
हामीले हेरेको थियो दुइटा।
भनेपछि what I'm doing is that I'm going to give the like 20 or whatever you can give ल, 99भन्दा तपाईँको बिलो दिनु पऱ्यो। एसएस लिस्ट 20 हामी के गर्न आँटेको भन्दाखेरि we are just going to block particular route, block गर्न आँटेको, किन एलाउ त अलरेडी छँदैछ, के गर्नु, सो ब्लक गर्न आँटेको। फर that case हाम्रो एक्सन के हुन्छ, डिनाइ, बुझ्नुभयो नि? Deny standard ACL SS list 20 deny भनेको हाम्रो एक्सन चाहिँ के हो, त्यो पार्टिकुलर रुटको लागि जसलाई हामी म्याच गर्दैछौँ त्यो चाहिँ के हो, डिनाइ एक्सन लिनु पऱ्यो।
यो स्ट्यान्डर्ड है। हजुर।
कसको लागि गर्ने भन्दाखेरि फर this two roots ल, 172.16.133 कति बिटको छ तपाईँको 24। Okay, so 172.16.133 obviously एकचोटि हेर्छु, तिनटै रुटहरू आइरहेछ है, यहाँनिर कन्फ्युजन नहुने, तिनटै रुट आइरहेछ। 133.0 and what you have to give now is that we have to give the particular wildcard mask. It's of 24 bit, 24 बिटको यो रुट। सो 24 बिटलाई म्याच गर्नको लागि कति 0.0.0 डट कति 255, बुझ्नुभयो?
24 बिटलाई
255। Another is for the तपाईँको 18को लागि ल, यो 18 बिटको लागि, 18 बिटको लागि म्याच गर्नको लागि कति हुन्छ भन्दाखेरि 18 बिटको हाम्रो सबनेट कति छ, already we know that we have the subnet of something like 192, यो हो नि त होइन, हाम्रो 18 बिटको सबनेट यो हो।
18 बिट।
भनेपछि अब हामीले एप्लाई गर्नुपर्ने चाहिँ के भन्दाखेरि we have to apply the wildcard mask. So for that wildcard mask कति हुँदो रहेछ तपाईँको 18 बिटको 0.0.63.255, बुझ्नुभयो?
हजुर, अघि क्यालकुलेट गरेको नि त्यो।
ओके, सो अघि नै क्यालकुलेट गरेको, अब फर्दर गर्नु छ भने चाहिँ त्यो बेसिसमा हामीले क्यालकुलेट गर्न सक्यौँ। So let me ping first of all रुटहरूलाई म पिङ गरेर हेर्छु। 172.16. सपोज 33 छ होला हामीसँग, 33.1लाई पिङ गर्छु, you can C communicate भइरहेछ। एनदर भनेको तपाईँको 32लाई एकचोटि गर्छु, 32 पनि कम्युनिकेट भइरहेछ, 30 छ होला सायद, 30 पनि तपाईँको कम्युनिकेसन भइरहेछ, as well as 133 like that, त्यो पनि हाम्रो कम्युनिकेसन भइरहेछ। ल, हामीले एउटा रुटलाई तपाईँको म्याच गरेको छौँ, यो फर्स्ट रुटलाई म्याच गऱ्यौँ, यसलाई फेरि यहाँ गरेँ मैले। एन्ड एनदर रुट अब कसलाई गर्ने भन्दा सेम एसएस लिस्ट नम्बरमा एक्सन डिनाइ नै 172.16.0.0 and it has a wildcard mask of 63.255। यसमा केही डाउट छैन नि होइन? भनेपछि हाम्रो के हुन्छ रिलेटेड टु कुन कुन नेटवर्कहरू हाम्रो लाइक आउट, अब त्यसमा हामी रिचेबल हुन सक्दैनौँ भन्दाखेरि 33, 32, 33 and then 133, 32, 33 and 30 and remaining other like एउटा रुट छ त्यहाँनिर यो 64 चाहिँ हाम्रो 172.16.64सँग चाहिँ हामी कम्युनिकेट हुन सक्नुपर्छ। तर यो 18 बिट भनेको तपाईँको जुन 1 to 18 beet भनेको चाहिँ यो 60 33 त एप्लाई गरेको आइपी मात्रै हो, तर 1देखि कतिसम्म भन्दाखेरि 1देखि 63सम्म है, 172.16.0 0 dot something network to 172.16.1 dot something 2 dot something to 172.16.63 dot something आइपीसँग चाहिँ हामी कम्युनिकेट गर्न सक्दैनौँ यदि हामीले यो SS list apply as a deny एक्सनमा apply गऱ्यौँ भने चाहिँ, बुझ्नुभयो नि? So another thing we know that because हामीले अहिले एक्सन के लेखेको छ, लिस्टिङ गर्दा गर्दै विथ the help of एसिएलकै थ्रुबाट हामीले एक्सन एप्लाई गरिरहेको छ। सो फर that case चाहिँ अझ डिस्ट्रिब्युट लिस्ट लगाइरहेको छ भनेपछि बाँकी रुटलाई पर्मिट गर्न भने के हुन्छ, फेरि सबै रुटहरू हाम्रो डिनाइ भइदिन्छ। सो फर that case के गर्ने, पर्मिट एनी राउटर EIGRP 100मा गर्न आँटेको डिस्ट्रिब्युट लिस्ट, हाम्रो डिस्ट्रिब्युट लिस्ट कुन मेथड हो हजुर?
पर्मिट चाहिँ सबैले पर्मिट गरेको कि कस्तो?
नै पर्मिट सबैलाई गरेको। अब हाम्रो के भयो त, सिक्वेन्स नम्बरहरू कसरी हुन्छ, फर्स्ट स्टेटमेन्टमा फर्स्ट सिक्वेन्स नम्बरहरू लाग्छ, सेकेन्डमा सेकेन्ड, थर्डमा थर्ड लाग्छ। अदरवाइज हामीसँग अप्सन पनि थियो कि सिक्वेन्स नम्बर आफै दिने भन्ने कुरा। सो यसलाई I think 10 sequence number apply हुन्छ, 20 भयो यो 30मा भनेपछि कसरी एप्लाई भयो? पर्मिट एनीमा चाहिँ के हुन्छ भन्दाखेरि यदि यो रुट आयो, यदि यो रुट 172.16.133बाट स्टार्ट हुने रुट आयो भने चाहिँ फर्स्ट सेसनमा म्याच हुन्छ, होइन बियोन्ड रुट आयो जस्तै मानौँ 8.8.8.8 भन्ने एउटा रुट आयो। अब यसको लागि चाहिँ के भयो भन्दाखेरि फर्स्टमा पनि म्याच भएन, या फर्स्ट सिक्वेन्स नम्बरमा म्याच गर्नु खोज्छ त्यसमा म्याच भएन, सेकेन्ड सिक्वेन्स नम्बरमा म्याच गर्नु खोज्छ त्यो पनि म्याच भएन। सो यसमा त कुनै पनि एक्सन एप्लाई गरेको छैन। सो फर that case अब के हुन्छ, पर्मिट एनीमा म्याच भएर यो पर्मिट हुन्छ, बुझ्नुभयो नि? That was the case. अब यदि मैले मानौँ 20 पर्मिट एनी भनेर चाहिँ फर्स्ट स्टेटमेन्ट दिएको थियो भने चाहिँ अब चाहिँ के हुन्थ्यो, यो डिनाइको चाहिँ कुनै मतलबै हुन्थेन, बुझ्नुभयो नि? किन फर्स्ट एक्सनमा के छ, पर्मिट एनी भनेपछि सबै रुट यसैमा म्याच हुन्छ, एनी भन्ने बित्तिकै सबै अल रुट्स, सो त्यो सबै रुटहरू पर्मिट हुन्थ्यो। Otherwise if I wanna give the sequence number by myself, then what I can do is that sequence number हामीले आफै एप्लाई गर्नु पऱ्यो होइन। जस्तै सबसे सुरुमा IP access list standard 20 गर्ने, त्यस पछाडि भनेको सिक्वेन्स नम्बर अनि डिनाइ कति, एन्ड then त्यसरी फर्मली गर्न सकिन्छ। एज अ प्रिभियस क्लासको हेर्नुभयो भने तपाईँले त्यसमा बुझ्नुहुन्छ। सो डिस्ट्रिब्युट लिस्ट के हो त, हामीले युज गरेको त एसिएल हो। So what the number is 20, के गर्ने अब बुझ्नुभयो नि, केमा एप्लाई गर्ने, either it is a incoming route हो या यो आउटगोइङ रुट हो। अब अभियसली 172.16 R1 राउटरको लागि त इन्कमिङ रुट हो होइन। इन्कमिङ रुट भनेपछि कुनमा एप्लाई गर्ने, incoming route in which interface, कुन इन्टरफेस, F0/0मा ब्लक गर्ने हो या S0/0मा ब्लक गर्ने। Let me do on the S0/0 भयो, एप्लाई त गऱ्यौँ। So IP route section, okay ठिकै छ, इन्क्लुड 172.16। रुटहरू अहिले आइरहेछ होइन, आइरहेछ नि, केही पनि ब्लक भएको जस्तो देख्नुभयो तपाईँले, केही ब्लक भएन है, तिनटै रुटहरू आइरहेछ हाम्रो, जोसँग हुनुपर्ने थियो त्यो सबै आइरहेछ। तर हेर्न सकिन्छ हामीले एप्लाई गरेको कहाँनिर, S0/0मा हो, यहाँ हेर्नुहोस् S0/0मा हो नि त होइन। भनेपछि ओके हाम्रो राउटिङ टेबललाई लुकअप गर्ने हो भने चाहिँ रुट कहाँबाट आइरहेछ त, भनेको हाम्रो S0/0 that has the IP of 14 something है, 14 र समथिङ छ यहाँनिर, 14को आइपीबाट चाहिँ रुट आउनु भएन हाम्रो लागि चाहिँ, किन हामीले ब्लक गरेको त्यसमा। भनेपछि 113.3 समथिङको यो नेटवर्क र यो दुइटा नेटवर्क यसैलाई हामीले डिनाइ गरेको, त्यो नेटवर्क 12.1.1.2बाट आउँदैछ। That means it is not coming from the downward link, because हामीले यसमा त डिस्ट्रिब्युट लगाएर उसलाई ब्लक गरेको छ भनेपछि डाउनवर्डबाट आउन पाएन। सो अभियसली एबोभ रुट छँदैछ, सो एबोभ रुटबाट चाहिँ ऊ आउँछ, बुझ्नुभयो? अब यदि एउटै मात्रै वे थियो भने चाहिँ के हुन्थ्यो, टोटली ब्लक हुन्थ्यो। हेर्न सकिन्छ यहाँनिर। त्यसैलाई मैले अर्कोमा पनि एप्लाई गरेँ, configure terminal router EIGRP 100 F0/0मा पनि एप्लाई गर्छु भने चाहिँ बोथमै एप्लाई भयो अहिले चाहिँ। So IP route section include 172.16, एकछिन सिङ्क्रोनाइज होस् प्याकेट। बल्ल तपाईँको अपडेट भयो, यहाँ अपडेट भइसके पछाडि मात्रै रुटहरू फिल्टर हुन्छ है। सो हेर्न सकिन्छ अब चाहिँ के भयो तपाईँको, टोटल्ली तपाईँको दुईवटा रुट त ब्लक भयो नि होइन, किन हामीले त एबोभमा पनि इम्प्लिमेन्ट गर्यो, डाउनवर्डमा पनि इम्प्लिमेन्ट गर्यो बोथ लिङ्कमा। भनेपछि अब के भयो तपाईँको, भनेपछि यो पनि म्याच भयो त्यो पनि ब्लक भयो, यो पनि म्याच भयो त्यो पनि ब्लक भयो, भनेपछि only one route is left, that is 172.16.64 मात्रै के छ तपाईँको लेफ्ट छ र, बुझ्नुभयो? भनेपछि अरू पनि तपाईँको रुटहरू आइरहेको छ, जस्ट त्यति रुट चाहिँ आउनु भएन हाम्रो कन्डिसनमा। सो आइपी राउट EIGRP गरेर हेर्न सकिन्छ, अरू रुटहरू पनि आइरहेछ, तर कुन चाहिँ आइरहेछ छैन भन्दाखेरि 8को पनि आइरहेछ, 43 आइरहेछ होइन, 23 something 43 8 and 64 आइरहेछ। तर हामीले जुन डिनाइ गरेको प्याकेट थियो, सो आइपी एसएस लिस्ट 10 हेर्छु भने 20 होला, 20 172.16.133 आएको छैन होइन, यहाँ हेर्न सकिन्छ यो रुट अनि 16.00 जुनसँग तपाईँको 63 नेटवर्क रिलेटेड थियो त्यो दुइटा रुट चाहिँ आएको छैन, बुझ्नुभयो? Okay, so in this way चाहिँ हामीले के गर्न सकिन्छ भने पार्टिकुलर रुटलाई हामीले डिनाइ गर्नु पऱ्यो, फिल्टर गर्नु पऱ्यो, डिस्ट्रिब्युट लिस्ट लगाउनु पऱ्यो भने चाहिँ यसरी गर्न सकिन्छ। यो भयो इन्कमिङको लागि। I think you can do for the outgoing रुटको लागि गर्न सकिन्छ। जस्तै R1बाट कुनै पनि रुटहरू एडभर्टाइज भइरहेछ भने त्यसलाई आउटगोइङ इन्टरफेसमा एप्लाई गर्न सकिन्छ। सेम प्रोसेस, सेम लिस्टिङ गर्ने, त्यस पछाडि पर्मिट गर्नु छ भने गर्ने, यदि गरेन भने सबै रुटहरू जुन एक्सनमा छ त्यही हुन्छ, एन्ड then apply गर्ने on the particular interface for the outgoing interface. यदि तपाईँको R1 नै के रहेछ, एडभर्टाइजिङ राउटर रहेछ भनेको कन्डिसनमा चाहिँ आउटगोइङ इन्टरफेसमा एप्लाई गरिन्छ अथवा आउटगोइङ वेमा एप्लाई गरिन्छ। यदि त्यो रुट चाहिँ आफ्नोमा इन्सर्ट भइरहेछ, आफूले रिसिभ गरिरहेको रुट हो भने चाहिँ इन्कमिङमा हुन्छ ल। भनेपछि हेर्छु म एकचोटि पिङ गरेर हेर्छु, पिङ 172.16.33.1, त्यसमा पनि प्याकेट फ्लो हुँदैन हाम्रो, अभियसली हुँदै हुँदैन। ओके, तपाईँको 33 30मा पनि हुँदैन प्याकेट, लस्ट भइहाल्यो, कम्युनिकेसन भइहाल्थ्यो। एन्ड the 32सँग पनि छ, त्योसँग पनि कम्युनिकेसन हुँदैन, हेर्न सकिन्छ। भने तपाईँको 64सँग चाहिँ हुन्छ ल, 64सँग चाहिँ कम्युनिकेसन हुन्छ।
रिलेटेड टु 8.8.8.8सँग हुन्छ, because they are permitted रुटहरू हो, जसले हाम्रो एसेस लिस्टलाई म्याच गर्दैन। बुझ्नुभयो नि होइन यसमा? सो डिस्ट्रिब्युट लिस्ट हामीले एप्लाई गऱ्यौँ, route filter with the distribute list, distribute list route filter in EIGRP भनेपछि एसिएल युज गर्दाखेरि हामीले के गर्दा भन्दाखेरि access list 10 or whatever deny one is this one. Particular होस्टलाई मात्रै हामीले ब्लक गर्न सकिन्छ भने चाहिँ होस्ट गर्दा पनि भयो, होइन भने के गर्न सकिन्छ तपाईँको होस्ट गरेर गर्दा पनि भयो, अदरवाइज एउटै मात्रै गर्ने, बट वाइल्ड कार्ड मार्क्स चाहिँ दिएर गर्नु मन छ भने चाहिँ सपोज मैले भने 100.1.1.1को रुट रहेछ या 8को रुटलाई भनौँ न, ए सपोज 8.8.8.8 छ, 0.0.0.0 गर्न सकिन्छ पार्टिकुलर रुटलाई गर्नको लागि। ल भनेपछि जस्तै यसो पनि गर्न सक्यो। Another thing is that access list गरेँ मैले 10मै 172.16बाटै स्टार्ट हुन्छ। सपोज 10बाट तपाईँको 12को रुटलाई एउटा पार्टिकुलर डिभाइसलाई मात्रै ब्लक गर्न मन छ भने you can do like that or you can use the host use गर्न पनि सक्यो। एक्सन त एप्लाई गरिदिनुहोस्। रिम बाँकी रहेको अरूलाई चाहिँ के गर्नु पऱ्यो त्यसो भए 10 अनि राउटर EIGRP इनसाइडमा जाने, डिस्ट्रिब्युट लिस्ट हामीले के गर्दैछौँ एसिएल नम्बर युज गर्दैछौँ। सो 10 इन्कमिङ रुट हो फर the particular interface भयो। यो बेसिसमा चाहिँ हामीले गर्न सकिन्छ। अर्को भनेको चाहिँ तपाईँको with the use of prefix list छ ल। प्रिफिक्स लिस्टमा चाहिँ के हुन्छ भन्दाखेरि यो एसेस लिस्टलाई म रिमुभ गर्छु, access list 20 access list remove गर्नको लागि केही पनि गाह्रो छैन। Do show running section S router EIGRP, because router EIGRP हामीले डिस्ट्रिब्युट लिस्ट एप्लाई गरिरहेको छ, त्यसलाई पनि रिमुभ गर्नुपर्ने हुन्छ। You can see router, wait a second, router EIGRP 100, no distribute list, no. Okay, so IP route हेर्छु म रुट एकचोटि, तर एकछिन मेरो एकचोटि अपडेट होस्। You can C clearly सबै रुटहरू अहिले रिसिभ भइरहेछ, 133 समथिङ समथिङ सबै रुटहरू आइरहेछ होइन, सबै आइरहेछ नि होइन। कम्युनिकेसन पनि हुन्छ, त्यसको लागि हामीले प्रब्लम छैन। 8लाई कम्युनिकेसन भयो, you can communicate to the other route like that 133 whatever you can like, किनभने हामीले त्यहाँ कुनै पनि पोलिसी एप्लाई गरेको छैन। अब चाहिँ युज गर्छौँ प्रिफिक्स लिस्टको थ्रुबाट। प्रिफिक्स लिस्टको थ्रुबाट गर्छौँ भने सो आइपी राउट त्यही रुटलाई गर्छु म, because that was the option. तर हामीसँग अरू रुटहरू पनि हुन्छ, त्यो कन्डिसनमा अरूलाई पनि गर्न सकिन्छ। Let me go over here. Prefix लिस्टको थ्रुबाट रुटहरूलाई हामीले ब्लक गर्ने अथवा ब्लकै गर्छौँ भनौँ न, डिनाइ गरौँ ताकि हामीले सो गर्न सकौँ यहाँनिर। For that case what I'm doing is that IP prefix list गर्नको लागि चाहिँ आइपी प्रिफिक्स लिस्ट युज हुन्छ कि। Okay, IP prefix list, prefix लिस्टको अब नेम दिने ल, पार्टिकुलर नेम दिन सकिन्छ यहाँनिर। What name you wanna give, sequence number दिएर पनि गर्न सकिन्छ। जस्तै मैले पार्टिकुलर, अब यसको पनि पार्टिकुलर सिक्वेन्स नम्बरहरू हुन्छ, स्ट्यान्डर्ड लाइक तपाईँको स्टेटमेन्ट वाइज उसले आफै अटोमेटिकली पनि राख्छ होइन, म आफै दिने भन्दाखेरि पनि पाइन्छ ल। जस्तै sequence number 5 and then give the name, sequence number कतिसम्म छ भन्दाखेरि IP prefix list, okay, IP prefix list CCN IP, sorry, IP prefix list CCNA, okay CCNA। अब एक्सन के एप्लाई गर्ने भन्ने कुरा छ। अब चाहिँ सिक्वेन्स नम्बर दिँदा हुन्छ होला सायद, I think. Okay ठिकै छ। सिक्वेन्स नम्बर 5मा deny packet for which network भन्ने कुरा आउँछ ल। जस्तै मैले यो नेटवर्कलाई ब्लक गर्ने, 64को नेटवर्कलाई ब्लक गर्ने भने 172.16.64.0/24 नै गर्नुपर्ने हुन्छ ल। बुझ्नुभयो? भनेपछि अब के भयो, prefix list name the CCNA, sequence number 5, that is we are giving the sequence number by ourselves, action deny and the network with the subnet. यसरी नै तपाईँले म्याच गर्नुपर्ने हुन्छ प्रिफिक्स लिस्टमा चाहिँ, because it is mostly prefix list भनेको चाहिँ के को लागि भन्दाखेरि विथ the particular तपाईँको प्रिफिक्स सहित हामीले रुटहरूलाई ब्लक गर्ने। प्रिफिक्स भनेको that is a subnet सहित, बुझ्नुभयो नि? भनेपछि 64.0/24 बिटबाट आउने कुनै पनि रुटहरू छ भने त्यो के हुन्छ तपाईँको ब्लक हुन्छ। ल, आइपी प्रिफिक्स लिस्ट CCNA। अब सेम सिक्वेन्स त हुँदैन अभियसली है, सिक्वेन्स नम्बर सेम हुँदैन, किन फर्स्ट स्टेटमेन्टमा तपाईँको सिक्वेन्स नम्बर 5मा त यो स्टेटमेन्ट म्याच भइसक्यो भनेपछि तपाईँले अर्को सिक्वेन्स दिनुपर्ने हुन्छ। अब 5 6 7 whatever you can give. ल, अब 5भन्दा अगाडि पनि दिन सक्नुहुन्छ, 1 2 समथिङ अगाडिको रेन्ज हामीले हेरेको छ भनेपछि मैले 10 दिएँ, 10 एक्सन डिनाइ 8.8.8.8/32 भनेको चाहिँ के हो भन्दाखेरि यदि कुनै पनि एउटा स्पेसिफिक रुट मात्रै गर्नु मन छ, 8को नेटवर्कलाई हामीले 32 दिएको छ, सो 32 नै दिनुपर्छ भन्ने होइन ल, किनभने 172.16.64बाट एप्लाई हुने पनि त तपाईँको डिभाइसहरू हुन्छ नि त। जस्तै 172.16.64बाट जुन एउटा यहाँ त तपाईँको 256, ओके ठिकै छ, हामीले भ्यालिड मात्रै हेर्ने भने 250वटा डिभाइस हुन्छ, कुनैमा 1 होला, 2 होला, 3 होला, 4 होला। अब मैले 4लाई मात्रै स्पेसिफिक ब्लक गर्नु पऱ्यो भने के गर्ने, 172.16.64.4/ कति हुन्छ तपाईँको 32 बिट हुन्छ। ल, बुझ्नुभयो? केही कन्फ्युजन?
कसरी यो 32 बिट चाहिँ 254 भएर?
नो नो नो, 32।
32 बिट।
हजुर,
यो लास्टको एकचोटि फेरि के भन्नु?
ए यस्तो भनेको यहाँ ल, यो जुन मैले यो नेटवर्क भनिरहेको छु 172.16.64.0 24 बिटको भनिरहेको छु, यसमा हामीले रिसिभ गर्ने होस्ट कतिवटा हुन्छ, भ्यालिड अनभ्यालिड या सरी टोटल गर्ने हो भने त you're getting the 256वटा तपाईँले आइपी गेन गर्नुहुन्छ, अरू 256वटा डिभाइसमा युज गर्न पाउनुहुन्छ।
ए हजुर।
भ्यालिड हेर्ने हो भने चाहिँ removing the 2 IP broadcast and network you can give the 254 address हुन्छ नि त यहाँसँग रिलेटेड होइन। अब मैले 172.16.64.0/24 बिटलाई मैले डिनाइ गर्दैछु भने त यहाँसँग रिलेटेड 64.1 पनि ब्लक हुने भयो, 2 पनि ब्लक हुने भयो, 3 पनि हुने भयो, 254 255सम्मै ब्लक हुने भयो नि त टोटल सबै। एज अ सिम्पली भन्नुपर्दा 172.16.64 म्याच हुन्छ भने त्यो नेटवर्कसँग रिलेटेड सबै नै ब्लक हुने भयो होइन। अब मलाई होइन यो सबै नेटवर्क त छँदैछ, तर नेटवर्कमा पनि किन अहिले त हामी नेटवर्कलाई हेरिरहेको छौँ यहाँनिर पार्टिकुलर, तर यहाँभित्र पनि त तपाईँको एजाइन भएको पार्टिकुलर आइपी हुन्छ नि त। भनेपछि त्यो म होइन यो पार्टिकुलर आइपी नै मात्रै यसलाई ब्लक गर्ने भने चाहिँ you have to make it to the as a 32 bit बनाउनै होइन, तर 32 बिट चाहिँ म्याच गर्नुपर्ने हुन्छ यसरी। त्यसले चाहिँ के गर्छ तपाईँको स्पेसिफिक एउटै मात्रै नेट जुन आइपीलाई चाहिँ के गर्यो म्याच गर्यो ल, बुझ्नुभयो नि? So that was the case. Okay, another अब के गर्न सकिन्छ भने IP prefix list, IP prefix list CCNA sequence number 10 त अलरेडी छ, 5 पनि अलरेडी छ, 6 दिँदा पनि भयो, 1 दिँदा पनि भयो, तर मैले चाहिँ 15 दिएँ। डिनाइ कसलाई भन्दा 172.16.0.0 स्ल्यास कति 18 bit, okay, greater than 24 bit, less than 24। भनेको चाहिँ के भन्दाखेरि 18 बिटकोलाई म्याच गर्ने जुन चाहिँ के छ तपाईँको 24देखि 24सम्मको जुन 24 बिटको एजाइन भएको आइपी छ नि त, किनभने हाम्रो आइपी कस्तो छ 24 बिटमा एजाइन भएको छ र 24 बिटमा एजाइन भएको आइपीले चाहिँ के गर्ने 18 बिटमा ल्याएर चाहिँ तपाईँको म्याच भएर ब्लक हुने भनेको के भन्दाखेरि यहाँ अलिकति बुझ्नु यो स्टेटमेन्टलाई। This is the statement, यसमा बुझ्नुपर्ने कुरा छ। फर्स्ट अफ अल हाम्रो कुनै पनि सबनेट कतिसम्म हुन्छ, कि त 0 बिट हुन्छ, लास्ट 32 बिट हो, बुझ्नु भने प्रिफिक्समा हामी सबनेटको कुरा गरिरहेको छौँ, हामी प्रिफिक्स बिटको कुरा गरिरहेको छौँ या सबनेट लेन्थको कुरा गरिरहेको छौँ। सो लिस्टमा भनेको सबैभन्दा स्टार्टिङ 0 बिट हो, हाइएस्ट भनेको 32 बिट हो आइपिभी4को कन्डिसनमा होइन, 0 1 2 3 4 so on to the 32 bit. यो स्टेटमेन्टले के भन्दैछ भन्दाखेरि 172.16.0.0 18 भनेको के हो भन्दाखेरि 172.16.0.0 यो 18 बिटसँग रिलेटेड भनेको कतिवटा रुट आयो यहाँनिर 172.16. सपोज 0.0 एउटा नेटवर्क छ, 172.16. सपोज कति 1.0 2.0 3.0 अप टु कतिसम्म थियो हाम्रो 172.16.63.0सम्म थियो, बुझ्नुभयो नि होइन? अगाडि हामीले अगाडि क्यालकुलेसन गरेको सेम हो, त्यसमा कन्फ्युजन हुँदैन भनेर मैले यही लिएँ।
तर कस्तो अरे भन्दाखेरि ग्रेटर देन 24 र लेस देन 24 भनेको कस्तो भन्दाखेरि तपाईँको 18 बिटको हो, 18 बिटको म्याच हुन्छ, तर जुनमा एप्लाई गरेको चाहिँ कति छ? 24 छ, अनि लेस देन 24 भनेपछि एक्ज्याक्टली 24 बिटसँग रिलेटेड चाहिँ के होस् तपाईँको ब्लक होस् भन्ने कुरा। Okay, that was the case. भनेपछि तपाईँको के हुन्छ, 18 बिटको तपाईँको यो नेटवर्कहरू ब्लक हुन्छ। बाँकी रहेकोलाई त पर्मिट गर्नु पऱ्यो। सो प्रिफिक्स लिस्ट सिसिएनए, अब पर्मिट गर्नेलाई पछि पनि थपिन्छ कि जस्तो लाग्यो भने चाहिँ I can give the more sequence 40 दिएँ मैले, ताकि फर्दर अलि अरू स्टेटमेन्टहरू थप्नु पऱ्यो भने त्यसको अरू सिक्वेन्समा थप्न सकोस् भनेर। के गर्ने त भन्दा पर्मिट। अब पर्मिट एनी भनेको चाहिँ के हो त? एनी भनेको चाहिँ कस्तो भने 0 any 0 less than 32 bit भयो भनेपछि 0 to 32 बिटको नेटवर्कहरू चाहिँ के होस् तपाईँको, this is the every network, sorry every network ID from 0 to 32, बाँकी रहेको सबैलाई के होस् पर्मिट होस्। त्यो एनीको मिनिङ चाहिँ यो भयो ल, भनेको एनी नेटवर्कको रिप्रेजेन्टेसन चाहिँ के भयो 0 to 32 सम्म चाहिँ सबै नै पर्मिट होस् इफ यो स्टेटमेन्टमा म्याच हुँदैन भने। बुझ्नुभयो? यसमा के डाउट छ?
हजुर हजुर, ठिक छ।
ओके,
यसमा यो लास्टमा 0 0 0 वाला गर्नु हो नि, 40 वाला।
हजुर हजुर, हामीले एनी गरिन्थ्यो। एनीको मिनिङ के हो? एनी नेटवर्क एनी सबनेट भनेको अब यसमा के हो 0.0.0.0 any network ID 0 means starting from the 0 to less than 32 भनेको चाहिँ एभ्री तपाईँको के भयो प्रिफिक्स भएको, जुनसुकै प्रिफिक्स, यदि 0 भए पनि ठिकै छ, 1 भए पनि प्रिफिक्स ठिकै छ, 2 भए पनि ठिकै छ, 8 बिटको भए पनि ठिकै छ, 16 बिट भए पनि भओस्, 24 बिट भए पनि भओस्, 32 बिट भनेको एभ्री सबनेट चाहिँ के हो, एभ्री सबनेट अथवा प्रिफिक्स लिस्ट चाहिँ के होस् अथवा प्रिफिक्स बिट चाहिँ म्याच हुन्छ। बाँकी रहेको सबैलाई चाहिँ के गर्ने पर्मिट गर्ने भनेको यो स्टेटमेन्टलाई। के डाउट छ यसमा? सो एप्लाई गरौँ लिस्ट।
यो 5 10 15 40 छ नि,
हजुर, यो चाहिँ सिक्वेन्स नम्बर, यो नै यो भनेको मैले भने अगाडि हाम्रो के हुन्छ एसिएल नम्बरहरूले कसरी पर्फर्म गर्छ भन्दा they use to create the one of the sequence number create गर्थ्यो होइन।
यो चाहिँ ऱ्यान्डमली हाल्ने कि त्यस्तो कुनै यसको पनि?
10को स्टेटमेन्टमा यो म्याच गर्ने, 20मा यो म्याच गर्ने, त्यसमा भएन भने अर्कोमा जाने भन्ने कुरा। अब यो नदिँदा पनि हुन्छ, यो यति यो सिक्वेन्स नम्बरलाई रिमुभ गर्दा पनि हुन्छ। त्यसो गरेन भने के हुन्छ भन्दा यदि यसलाई दिएन भने चाहिँ के हुन्छ भने उसले अटोमेटिकली नै सिक्वेन्स नम्बरहरू क्रिएट गर्छ, 10 20 अरू what ever statement wise. ल तपाईँले दिएको स्टेटमेन्ट फर्स्टलाई फर्स्ट सिक्वेन्स नम्बर, सेकेन्डलाई सेकेन्ड सिक्वेन्स नम्बर, थर्डलाई थर्ड सिक्वेन्स नम्बर दिन्छ। होइन म आफै दिन्छु नि भन्नु पऱ्यो भने चाहिँ यसरी दिन सकिन्छ। बुझ्नुभयो अब? ओके, त्यो अगाडि हामीले एसिएलमा गरेको थियो नि सिक्वेन्स नम्बर दिएर अनि नगरिकन दिएको थियो, त्यही कुराहरू हो।
हजुर, त्यो हामीले एक्सटेन्डेड र स्ट्यान्डर्ड गरे जस्तै यसको पनि कुनै रेन्ज छ कि
नै छैन, प्रिफिक्स लिस्टको चाहिँ छैन त्यस्तो, स्ट्यान्डर्ड एक्सटेन्डेडहरू छैन, एउटै मात्रै हुन्छ ल।
छैन?
सो डिस्ट्रिब्युट लिस्ट केबाट भन्दा अगाडि एसिएल होइन, यो चाहिँ sorry prefix list, prefix लिस्टको नाम के हो? सिसिएनए। केमा गर्ने? इन्कमिङ रुट हो। R1मा म 172 म्याच गर्दैछु भने obviously it is incoming from which interface F0/0। Prefix मात्रै एकछिन, प्रिफिक्स CCNA in F0/0। Okay, भनेपछि F0/0बाट चाहिँ पार्टिकुलर रुट आउन पाउँदैन। हेर्छु म do show IP route section include 172.16, you can check on the other. भनेपछि के भयो भन्दाखेरि तपाईँको 14बाट आइरहेछ रुटहरू, माथि एबोबाट आइरहेछ होइन, दुइटैमा एप्लाई गरिदिउँ ताकि हामीलाई थाहा होस्। F0/0 route block भएछ भने मैले दुइटैमा एप्लाई गरेँ त्यो पार्टिकुलर प्रिफिक्स। रुटहरू हेर्छु एकचोटि, एकछिन सिङ्क्रोनाइज हुन दिउँ, एकैछिन टाइम लाग्छ। ओके, सिङ्क्रोनाइज भयो, अब चाहिँ रुटहरू हुन्छ भनेपछि हेर्न सकिन्छ के भयो हाम्रो रुटहरू हाम्रो म्याच भयो, त्यो के भयो फिल्टर भयो नि होइन अभियसली। अब टोटल सबै गर्न मन छ भने चाहिँ 18 नै मात्रै गर्दा पनि हुन्थ्यो ल। यसमा चाहिँ हामीले के गरेको थियो 18 बिटको तर 24सँग रिलेटेड मात्रै भनेको थियो, त्यो कारणले के भयो तपाईँको एक्ज्याक्टली 18 चाहिँ म्याच भएन ल यो कन्डिसनमा। भनेपछि 33.0/24 बिट चाहिँ आयो रुट। यसरी चाहिँ हेर्न सकिन्छ। बुझ्नुभयो तपाईँले यो?
हजुर।
Okay, so in this way चाहिँ हामीले रुटहरूलाई प्रिफिक्स लिस्टको थ्रुबाट चाहिँ ब्लक गर्न सकिन्छ। जस्तै 8को रुट पनि हामीले कसलाई गरेको छ भने 8को रुटलाई पनि नआउनु पर्ने होला। हेर्छु म एकचोटि। So IP route you can see 8को root छ त हामीसँग छैन र 8को रुटलाई पनि हामीले के गर्यौँ रिमुभ गऱ्यौँ, त्यो कन्डिसन भयो। सो इन this way तपाईँले गर्न सक्नुहुन्छ, प्रिफिक्स लिस्टको थ्रुबाट रुटहरूलाई ब्लक गर्न सक्नुहुन्छ सिम्पली। अब जस्तै कसरी गर्यो भन्दाखेरि यसरी नै सिक्वेन्स नम्बरहरू क्रिएट गर्ने। Okay, IP prefix list CCNA, sequence number दिन मन छ भने दिने, नदिन मन छ भने नदिँदा हुन्छ, त्यो प्रब्लम छैन। 8.8.8.8 plus 32 bit like that on अरू नेटवर्कहरू पनि म्याच गर्दै जाने। अनि IP prefix list CCNA sequence number 20 permit 0.0.0.0, that is 0 भनेको अनि less than 32 bit. Every रुटहरूलाई चाहिँ के होस्, यसलाई होस्। Router EIGRP 100 distribute list prefix, because it's a prefix, name is CCNA, incoming नहोस् in particular interface. So this all about यो सबै फङ्सनहरू भयो। Let me go on the यसमा हेर्छु म। सो आइपी प्रिफिक्स लिस्ट गरेर हेर्न सकिन्छ। You can see sequence number 5मा यो म्याच छ, 10मा यो म्याच छ। जस्तै यो भनेको यदि मैले सिक्वेन्स नम्बर दिएको थिएन भने चाहिँ उसले यो सिक्वेन्स नम्बर आफै नै क्रिएट गर्थ्यो। नदिएको कन्डिसनमा चाहिँ, ए सरी, दिएको कन्डिसनमा चाहिँ के हुन्छ, मैले जे एप्लाई गरेको छु त्यो नै आउँछ। जम्मा चारवटा इन्ट्रीहरू यहाँ देखाइरहेको छ रुटहरू, नेम भनेको सिसिएनए हो। अब अर्को कुरा भनेको राउट म्याप थोरै म एप्लाई गर्छ, अलिकति टाइम रहेछ। अनि त्यस पछाडि भनेको भोलि फेरि राउट म्यापको अलिकति टपिक्स गर्न बाँकी हुन्छ होला हामीसँग। बुझ्नुभयो नि होइन तपाईँले prefix list ACL?
हजुर।
Okay, no IP prefix list remove गरेको सिसिएनए, ओके, एभ्री रुट्सहरू रिमुभ गरेँ। होइन म पार्टिकुलर मात्रै गर्छु भनेको थियो भने चाहिँ कसरी गर्नु पर्थ्यो भन्दाखेरि CCNA sequence number 10 something योलाई मात्रै होइन भइरहेको सिसी, यदि मैले सिसिएनए गरेँ भने चाहिँ यसले चाहिँ सबै प्रिफिक्स लिस्टहरूलाई चाहिँ रिमुभ गर्छ। होइन पार्टिकुलर गर्नु पऱ्यो भने चाहिँ सबै अहिलेको फुल स्टेटमेन्टको अगाडि नो एड गर्ने ल। Router EIGRP 100 no distribute list prefix name is CCNA in F0/0 as well as S0/0, दुइटै इन्टरफेस भयो। ओके, राउट म्यापको केसमा चाहिँ के हुन्छ भने अब राउट म्याप गरौँ थोरै। राउट म्याप कसरी युज गरिन्छ भन्ने कुरा। राउट म्याप भनेको तपाईँको इन्डिभिजुअली काम फङ्सन गर्दैन अथवा लिस्टिङको काम गर्दैन। So you have to use either in the ACL for the लिस्टिङको लागि, अदर तपाईँको के युज गर्नुपर्ने हुन्छ, प्रिफिक्स लिस्ट युज गर्नुपर्ने हुन्छ ल। So first of all let me use, आज चाहिँ मैले एसिएलको थ्रुबाट गराइदिन्छु। एसिएल युज गरेँ, ACL the route map with ACL. Okay, एसिएलबाट भनेपछि एसिएलले चाहिँ के गर्ने काम गर्छ, लिस्ट गर्ने काम गर्छ। राउट म्यापले के गर्छ, तपाईँको पोलिसी एप्लाई गर्ने काम गर्छ है। सेम थिङ R1मै गर्दा पनि भयो, R3मा गर्दा पनि हुन्छ। R3मा गरौँ होला एकचोटि। सो आइपी राउट गरेर हेर्छु रुटहरू कुन कुन आइरहेको छ रुटहरू। यो something something like on 192.12, okay, 192.168 12 र 13को रुटलाई चाहिँ ब्लक गरिदिनु पऱ्यो ल। That's of 24 bit, remember गरिरहनु, 12 and 13 that's of 24 bit. Okay, configure terminal. त्यसो भए के गर्ने भन्दा जस्तै तपाईँले सिक्वेन्स नम्बर दिनु पऱ्यो भने चाहिँ के गर्न सकिन्छ, IPSS list standard 10 use गरेँ मैले। सिक्वेन्स नम्बर दिने ल, सिक्वेन्स नम्बर 5 है, 5 पर्मिट। किन मैले पर्मिट गरिरहेको छु रुटहरूलाई ब्लक गर्ने हो त भन्दाखेरि एसिएलले चाहिँ तपाईँको लिस्टिङ गर्ने काम गर्छ भने राउट म्यापले चाहिँ के गर्छ, पोलिसी लगाउने काम गर्छ। सो एसिएलले जस्ट लिस्ट मात्रै गर्ने हो, एक्सन लिने होइन। त्यो कारणले पर्मिट मात्रै मैले के गरेँ, रुटहरूलाई पर्मिट चाहिँ अभियसली गर्नु पऱ्यो। 172.168 192.168 dot something कति पो थियो बिर्सेँ फेरि, 12.0, okay, 12.0 0.0.0.255 because it's of 24 bit and sequence number you can give the 10। जस्तै मैले 17 गरेँ ल, 17 permit 192.168.12, okay, 13.0 0.0.0.255। अर्को पनि रुट छ होला, एकचोटि हेर्छु म। Another route is related to the 14 172.192.168 14.0 छ। अर्को भनेको तपाईँको 12को route and then which one, okay ठिकै छ, 14को पनि छ। त्यसलाई अरूलाई चाहिँ हामी केही पनि नगर्ने भनेपछि यति गरेपछि हाम्रो लिस्टिङको काम सक्यो। अब पर्मिट गर्नुपर्ने सबैलाई पर्मिट एनी गरिरहनु पर्दैन, किन जस्ट लिस्टिङ मात्रै गरेको यसमा। अब राउट म्याप युज गर्ने, route map you have to give a name, TE गरेँ, ओके राउट म्याप टिई। के गर्ने त अब एक्सन यहाँ लिनुपर्ने हुन्छ ल, डिनाइ And then give the sequence number, any of the sequence number you can give over. Standard त्यो एसिएल दिएको कारणले यो दिएको होइन, जस्तो मैले 15 दिएँ, whatever you can give। ल, यो चाहिँ सिक्वेन्स नम्बर हो, कसको लागि भन्दा फर्दर राउट म्यापको लागि, किनभने राउट म्यापमा आउँदा पनि कसलाई फर्स्टमा म्याच गर्ने, कसलाई सेकेन्डमा गर्ने, कसलाई लुकअप गर्ने, कसरी प्रोसेस वाइज अझ स्टेप वाइज लुकअप गर्ने भन्ने कुरा राउट म्याप पनि हुन्छ। So we have to give the sequence number, दिएन भने चाहिँ उसले अटोमेटिकली सिक्वेन्स नम्बर पिक गर्छ। सो म्याच आइपी एड्रेस कसलाई भन्दा यो 10 भनेको, 10 भनेको के हो, that is a sequence number। भनेको अब के हुन्छ तपाईँको 10सँग रिलेटेड जुन नेटवर्क उसले लिस्ट गरेको छ एसिएलले, त्यो दुइटै नेटवर्क के हुन्छ तपाईँको राउट म्याप टी जुन एउटा नेम छ टी भन्ने, त्यसमा चाहिँ के भयो डिनाइ एक्सनमा एप्लाई भयो। ल बुझ्नुभयो, भनेपछि बाँकी रहेको लागि चाहिँ के गर्नु पर्यो अब त्यसो भए T permit 20, 20 means that is a access list number। हेर्नुहोस् म show IP access list, you can see दुइटा छ। सो राउट म्याप हेर्न सक्नुहुन्छ, राउट म्यापको नाम टी हो, डिनाइ सिक्वेन्स नम्बर 15 छ, म्याच क्लज भयो, के छ IP address access list number 10मा भएको म्याच हुन्छ। त्यस पछाडि त्यसमा सेट के गरेको छ भन्दाखेरि जस्तै अहिलेसम्म त्यस्तो प्याकेटहरू फ्लो भएर त्यहाँ म्याच गरेको छैन। राउट म्याप टी पर्मिट 20मा भनेको चाहिँ के छ बाँकी रहेको सबै पर्मिट हुने कुराहरू छ। ल जस्तै म्याच क्लजमा चाहिँ कुनै पनि हामीले एसेस लिस्टहरू म्याच गरेको छैन, that means any भन्ने बुझाउँछ उसले चाहिँ। So let me go over here on the R3को रुटमा, R3मै हामीले म्याच गरेको, म्याच त गऱ्यौँ तर हामीले एप्लाई गरेको छ त छैन। ल एप्लाई नगरेको कारणले show IP route section include 192.168 हेर्न सकिन्छ, दुइटै सबै रुटहरू आइरहेको छ 192.168 related. So because we haven't applied होइन, अहिलेसम्म एप्लाई गरिसकेको छैन। सो अब एप्लाई गर्ने router EIGRP 100, EIGRP 100 distribute list के हो त अहिले भन्दाखेरि अहिले चाहिँ राउट म्यापको थ्रुबाट राउट म्याप नाम के हो टी इन्कमिङ, because R3को लागि 192को रुट भनेको R1ले एडभर्टाइज गरिरहेको, so it is receiving that particular route and it's receiving from the 23.1.1.1। So म यही इन्टरफेसमा ब्लक गर्छु, that is above लिङ्कबाट उसले रिसिभ गरिरहेछ, F0/0 इन्टरफेसमा मैले एप्लाई गर्नु भयो, एप्लाई भयो। सिङ्क्रोनाइज हुन दिनु, एकैछिन टाइम लाग्छ सिङ्क्रोनाइज हुनको लागि। So IP route section include 192.192.168 synchronize भइसक्यो। That is update हुन जरुरी हुन्छ कि यसले पोलिसी लगाएको छ है भनेर आरटूलाई अपडेट हुनुपर्ने छ। सो अपडेट भइसकेपछि मात्रै अब त्यो रुटहरू फिल्टरबाट आउँछ। सो you can C हामीले कसलाई गरेको हो भन्दाखेरि हामीसँग अभियसली दुईवटा लिङ्क छ अहिले, एबोभबाट ब्लक भयो भने अभियसली डाउनवर्डबाट आउँछ। त्यो कन्डिसनमा हेर्ने हो भने चाहिँ के छ भन्दाखेरि हामीले एप्लाई गरेको भनेको 191 चाहिँ 12 र 13लाई डिनाइ गरेको छ है त्यो राउट म्यापको थ्रुबाट। भनेपछि 12 and 13, mostly 12 and 30 भनेको तपाईँको कसमा, अनि एप्लाई चाहिँ कहाँ गरेको छ भने कि F0/0 interface, that is 12 and 13, 191 चाहिँ 12 and 191 चाहिँ 13को रुट चाहिँ तपाईँको 23बाट आउनु हुँदैन, that is F0/0बाट आउनु हुँदैन, पहिला F0/0बाटै रिसिभ भइरहेछ। भनेपछि डाउनलोडमा त लगाएको छैन, भनेपछि डाउनलोडबाट चाहिँ आउन पाउँछ, त्यसको लागि प्रब्लम भएन। र हामीले एप्लाई गरेको चाहिँ भयो भएन भन्ने कुरा। So you can see 12 and 13 route is coming from the 43.1.1.1, that is related to this link. यो लिङ्कबाट आइरहेछ, एबोबाट आइरहेछ त आएको छैन। ल बुझ्नुभयो नि होइन। अब यसलाई तपाईँको डाउनलोड पनि लगाउनु भयो भने त्यो कम्प्लिटली फिल्टर हुन्छ। त्यो चाहिँ नेसेसरी अनुसार है, यो लगाउनै पर्छ भन्ने छैन, मैले कम्प्लिटली रिमुभ भयो भनेर सो गर्नको लागि मात्रै एप्लाई गरेको हो, बुझ्नुभयो नि होइन। तर लगाउनै पर्ने आवश्यकता दुवै साइडबाट गर्नुपर्ने भन्ने छैन, त्यो चाहिँ रिक्वायरमेन्ट अनुसार चाहिँ हुन्छ। अहिले चाहिँ मैले दुवै साइडमा लगाएँ, अब हेर्छु म फेरि रुटहरूलाई अपडेट हुन आवश्यकता छ, वेट गर्नुपर्ने हुन्छ, सिङ्क्रोनाइज होस् रुट। अहिले सबै रुटहरू रिसिभ गरेको देखिन्छ। ओके, सिङ्क्रोनाइज भयो। 12 र 13 कम्प्लिटली रिमुभ भयो नि होइन अहिले त, किन डाउनलोडबाट पनि आउनु पाउँदैन, एबोबाट पनि आउनु पाउँदैन, त्यो कारण त कम्प्लिटली रिमुभ भयो। बुझ्नुभयो तपाईँले राउट म्यापबाट युज गरेको process.
हजुर।
Okay, so in this way चाहिँ हामीले के गर्छ, ब्लक गरेको हामीले चाहिँ अहिले यसरी चाहिँ हामीले गर्न सकिन्छ।
ब्लक गर्नु।
भनेपछि कसरी गरेँ भन्दाखेरि मैले आइपिएसएस लिस्ट नेम बेस गर्दा पनि हुन्थ्यो, ठिकै छ, नम्बर बेसै गरेँ हामीले standard STANDARD IPSS list sequence number okay 5 permit 192 sorry 192.168 dot suppose 10.0 or whatever you can do. Okay, 10 sequence number एउटै चाहिँ हुँदैन है, किनभने त्यो अटोमेटिकली कुन सिक्वेन्स अनुसार जाने भन्ने कुरा प्रोसेस हुन्छ, सो एउटै चाहिँ हुँदैन। And then route map action, अब राउट म्यापले चाहिँ एक्सन लिने हो।
IP address जस्तै मानव 17 रहेछ। ओके, 17 एन्ड राउट म्यापले एक्सन लिएको भएको कारणले चाहिँ T permit any, not any, permit 20। Router EIGRP 100, distribute list with the route map. Route map name is T, interface, which interface you wanna apply. Okay, some of the things हेर्नको लागि भनेको show IP SS list 10 भनेको पार्टिकुलर एसएस लिस्ट नम्बरहरू हेर्न मन छ भने यसरी हेर्न सकिन्छ। सो कमान्डहरू show IP show SS list मात्रै गऱ्यो भने चाहिँ you can see the all the SS लिस्टहरू। सो राउट म्याप सबै राउट म्यापहरू हेर्न मन छ। सो आइपी प्रिफिक्स लिस्ट भनेको सबै प्रिफिक्स लिस्टहरू हेर्न सकिन्छ। Show running section S route map हेर्नु पर्यो, रनिङ अब त्यो सर्ट रिलेटेड हेर्न सकिन्छ। बुझ्नुभयो तपाईँले आजको प्रोसेसहरू यो गरेको बुझ्नुभयो?
हजुर।
ओके, केही कन्फ्युजन छ आज यो टपिकमा?
कन्फ्युजन त छ। सुरुमा हामीले गरेको थियौँ क्यालकुलेसन, त्यो चाहिँ फेरि अलिकति भन्नुपर्ने हुन्छ।
कुनमा तपाईँको यो
सुरुमा हामीले त्यो फर्मुला लगाएर गऱ्यौँ, त्यसको युज अब कहाँनिर युज भयो एफडीहरू?
अनइक्वल कस्टहरू?
त्यो एकछिन म हेर्नु हजुर।
ओके, हुन्छ, हेर्नु न एकचोटि तपाईँले त्यसमा